Dikshant Movies Creation Private Limited.
छिटो छिटो काट्नु के नानी घाँस,
छिटै त काट्दैछु नि हौ भाउजू।
घाम भइसक्यो।
भाउजू घाँस काटेर गएर आज उहाँ माथि खसीको मासु काटेर भाग लाउँछन्, एक भाग ल्याऊँ न।
हजुर अँ पैसा
छ होला त हौ तपाईँसँग छ्या
कहिले हो
पैसा।
सोच्नुपर्छ घर गएर।
त्यस्तो नभन्नु न भाउजू, छ्या कस्तो खान मन लाग्छ।
कति खसीको मासु घाँस काट्न आएको, खुरु खुरु काट्नु न। यस्तो घाम भयो कतिखेर घर जाउँ जस्तो भयो।
घाम त मलाई नि भख नि, माइत आएर नि यसरी काम गरिदिन्छु।
के काट्नु भयो त मैले यत्रो गरिरहेसम्म।
एकै दुई मुठी काटेँ
लो कसको फोन आयो फेरि, कसको हो?
दाइले होला।
अँ दाइले नै रहेछ। आइया उठाउँछु।
ल
हजुर ए सन्चै छु, तपाईँलाई सन्चै छ?
बहिनी किन घर नगएको भन्ला,
हजुर सन्चै हुनुहुन्छ?
बहिनी किन त्यहीँ बसिछे भन्नु होला, यहीँ बस्छे भन्नु।
ल के ल। ए अँ भयो सन्चै छ तपाईँलाई? अनि सम्झिनु भयो त कस्तो खुसी लाग्यो मलाई।
कस्तो सम्झिनु भयो भन्छन् हौ दाइले त अघि बिहानै नै फोन गरेको थियो त।
अनि तपाईँको भिसा लाग्यो त? ए अँ
भनेको के
हामी नन्द भाउजू घाँस काट्न आएको।
को हो भन्छु के, अनि दाइको
दाइ के यहाँ नन्द हुनुहुन्छ अनि के भन्नुहुन्छ कि? अनि तपाईँको भिसा
के भिसा लाग्ने हो? ए तिमी यो राजुसँग किन तिमी दिनरात बोल्छौ के? के हो तिम्रो यो? किन बिहानै बेलुका दिउँसो यहीसँग?
अनि के भयो त दाइ विदेश छन् के भयो त? अनि कस्तो कुरा गर्छन् के रिस उठ्ने भने घाँस काट्दा काट्दै यति यति फोन आएर बोल्दैमा के भयो त नि?
कस्तो दाइ विदेश छन् के भयो भन्छौ हो भाउजू?
अनि
बोल्दैमा के मस्की मस्की बिहान बेलुका दिउँसो किन बोल्छौ जतिखेर पनि? के हो तिम्रो पारा?
फेरि फोन आयो
के को फोन आउँछ? रिस नउठाऊ है मलाई।
बिचरा केही काम मेन पारमा भिसा सिसा के हो बुझ्न के भयो त नि? अनि लो के मुस्किल
अनि मस्केर बोल्छौ त बेसकन? हेर मैले तिम्रो चाला सबै दाइलाई भनिदिन्छु, फेरि
के चाला भनिदिन्छु त? ल भन त के चाला भनिदिन्छु, के गर्छौ मलाई भनिदेऊ जाऊ अहिले गएर भन।
दाइलाई भनिदिन्छु।
कति न आफू जस्तो त्यस्तै तिम्रो बिहे गरेर घरबार बिग्रेर माइत मारेर बसेकी होइन?
के माइत आएर बस्यो भन्दैमा तिमीले जे गर नि मैले
तिम्रो राम्रो भए किन घरबार बिग्रिन्थ्यो त? तिम्रो घरबार बिगारेर उर्रा आएर माइतमा तिम्रो पोल मलाई थाहा छैन? ज्वाइँले कत्रो लगानी हालेर काठमाडौँमा पसल थापिदिएका त्यो के गर्यो त्यो पसल मलाई थाहा छैन?
हेर मलाई धेरै नधम्काउ, मैले भनिदिन्छु दाइलाई फेरि।
भन जाऊ जेसुकै भन, मलाई मतलब छैन, भन कि राख।
हेर
कति न
तँ राजुसँग किन बोल्छौ के तिमी त्यसरी?
के भयो त बोल्दैमा? उसो सन्चो बिसन्चो सोधेको छु त के भयो त?
सन्चो बिसन्चोको सोध्नलाई नि बिहान बेलुका दिउँसै फोन गर्नुपर्छ?
रिस उठ्ने भने
जहिलेखेर बोलिछिन् जहिलेखेर बोलिछिन्।
आफू जस्तै त्यस्तै, आफू घर बिग्रेर माइतमा आएर थेची छिन् गर, आफ्नो बानी कस्तो छ?
तिम्रो पनि सासु ससुरा छैनन्, मलाई मान्छे गन्दिनौ दाइ परदेशमा, तिमीले गतिलो गरेछौ खै?
किन यसो गर्छौ के? अहिले घाँस काट्न आउने बेला त टाँसेर आएको थियो, फेरि अहिले एकैछिनमा के भयो त तिमीलाई?
तँ राजुसँग किन बोल्छौ त तिमी घरिघरि?
स्वाद चित्त बुझाउन मन बुझाउनलाई बोल्छु जाट, तिमीसित घाँस पनि काट्नु परेको छैन, उता गर।
मसँग कुरा वार्की पार गर है भाउजू। हेर कि तिमी
के को वार्की पार? त्यो तिमीलाई फेरि त्योसित बोल्दैमा के भयो त? तिम्रो को हो त्यो? तिम्रो को हो त्यो? ल भन त।
मेरो साथी हो,
ए तिम्रो साथी
मैले चिना हो कि होइन तिमीलाई? हो कि नै भन, तिमीले चिनाएको कि मैले चिनाएको?
चिना? तिमी चाहिँ त्योसित के नाताले बोलेछौ?
मेरो साथी।
के तिमीलाई चाहिँ बोल्न हुने, मैले चाहिँ तिमीले चिनाएको मान्छेसित बोल्न?
त्यसो भए तिमी नि माइत गएर बस्छ जाऊ बोल्नको लागि। मेरो दाइलाई घात गर्ने होइन। हेर मैले भन्दैछु, म अस्ति भर्खरै तिमीले त्यो कृष्णलाई दिएको तिलरी फिर्ता दिए होइन, मैले त्यो कुरा दाइलाई भनिदिन्छु फेरि।
आफ्नो चाहिँ घरबार धेरै नचाहिने कुरा नगर है मलाई, रिस उठ्यो छोटो, म तिमीसित घाँस सास काट्दिनँ म।
के नचाहिने कुरा चाहिने नचाहिने होइन, त्यो नम्बर डिलिट गरिहाल, भर्खरै ब्लक गर त्यसलाई। अबबाट मलाई फोन न।
किन गर्ने के? के तिम्रो चाहिँ के तिम्रो बुढो हो र त्यो? रिस उठ्ने भने
बुढो र सुडोको कुरा भएन नि त, तिमी मेरो भाउजू हौ, त्यो मेरो साथी हो, त्यही मेरो साथीसँग तिमीलाई किन?
तिम्रो पनि त घर बिग्रेर आएर बोल, त्यही ज्वाइँसित बोल्नु पर्ने, तिमी चाहिँ त्योसित किन बोल्छौ त? त्यो ए माइत गएर बसेपछि जे गरे नि हुन्छ?
म त माइत आएर बसेको छु त, तिमी नि माइत गएर बस नि जाऊ। भयो त, यो वार्की पारको कुरा भएपछि किन हुन्न?
के वार्की पार भएर राख्यौ तिमी घर?
हो म मेरो मन सक्दिनँ, मेरो मनबाट मैले वार्की पार गरेको।
भोलि मिल्न पनि त सक्छौ नि।
तिमीले नि मेरो दाइसँग त्यही गर। यो मेरो दाइको नामको पोते सोते खोल।
खोलिदिन्छु म स्वाद छोटो, मलाई नचलाउ है, मलाई रिस उठ्यो।
तँ राजुसँग हेर, मेरो दाइलाई छोड नछोड त्यो कुरा मलाई मतलब छैन। हेर तिमीले मेरो दाइलाई छोड नछोड मलाई त्योसँग मतलब छैन, तर तिमी चाहिँ त्यो राजुसँग बोल्ने होइन, मेरो बानीको के ठेका लिन्छौ तिम्रो बानी?
धेरै औँला उठाएर कुरा नगर है, आफ्नो बानी कस्तो छ मलाई थाहा छैन किन तिमी चाहिँ राजुसित किन बोल्नु? तिमी चाहिँ बोल्ने होइन राजुसित, मेरो पनि साथी हो त्यो।
किन नबोल्ने म?
ल जाऊ जसले म पनि उसित बोल्ने बानी परेको छ।
तिमीले पहिला चिनेको कि मैले पहिला चिनेको?
ल
ए त्यसले युरोप लग्छ भनेर होला होइन तिमीले यस्तो गरेको?
जहाँसुकै लैजाओस्, म पनि बोल्ने गरेँ राजुसित।
तिमी यस्तो बुढी यो छोरछोरीको आमालाई त्यसले लग्छ?
हेर न चाहे लैजाओस् चाहे नलैजाओस्, मलाई माया गर्छ उसले पनि। ल सक्यो के गर्छु उसले भने।
कसले भन्नु माया गर्छ भनेर? धेरै बनावटी कुरा गरेर राजुको र मेरो झगडा गराउन नखोज है तिमी।
ए तिमी पो राजुसित लसपस गरेछौ के त?
लसपसको कुरै हुन्न नि, साथी हो मेरो, मेरो भाउजूसँग नराम्रो सम्बन्ध हुँदा मलाई रिस उठ्दैन?
म नि बोल्छु उसँग, ऊ पनि मसित बोल्ने आदत परिसकेको छ, मसित बोल्छ राजु। ल के गर्छौ गर, लाउन्न म, मलाई अरू मलाई
भर्खरै फोन लगाउ सोध्नलाई। पख म तिमीलाई म दाइलाई सबै कुरा भनिदिन्छु, एकाएक भनिदिन्छु।
कति न उसले मन पर्यो, उसले घरबार बिगारेर यही कारणले बिगारेको रहेछ के घरबार पनि सबै।
तिम्रो पनि त कुन सा सप्रेछ र? मेरो दाइले खाना पाएर त सप्रेको हो नि, भनिदिउँ मेरो दाइले।
तिमीले जस्तो चटक्क पोइ छोडेर माइत माएर थेचेकी छैन कि म त दाइसित पनि सम्बन्ध गरेको हुँ, योसित नि साथी भनेर बोलेको छु, मैले के गल्ती गरेको छु?
किन? ए तिम्रो जस्तो चारतिरको सम्बन्ध मैले धान्न सक्दैन नि त, म त जता भयो नि एकोहोरो हुने हो।
अनि हो एकोरो यस्तै बानी भएर घरबार बिग्रेको नि, यस्तै भएर के गर्ने मलाई के गर्ने के भाउजू साउजू किन बोलेको छौ त दुनियाँसित?
दाइलाई ठिक्क पारेछि। धेरै मलाई उ नगर है, भाउजू साउजू भाउजू साउजू भन्दैन मैले फेरि।
माइत आज बसेको छु सत्य सावित्री भने दुनियाँसित बोलेर बस्ने, अझ लाज पनि हुँदैन। अझ
तिमी चाहिँ घरै बसी बसी बोल्छौ त दुनियाँसँग, त्यस्तो बोल्छु बोल्छु भनेर हुन्छ?
बोल्छु त उसो, म त बोल्छु राजुसित।
अहिले थुतुनो च्यात्तिम।
अनि कति उसले माया गरेको मान्छे भएर बोली भनेर डाले ईर्ष्या भएर हेरौँला कसलाई माया गरेको हुँदो रहेछ, हेरौँला, हेर्छु म पनि कति न अझ अझ
कसलाई हेरौँला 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 चुड्की देखाउला कस्ती। तिमी जस्तो बुढी यो पाँचवटा छोरछोरीको आमालाई कोहीले लग्दैन, कोहीले लग्दैन।
धेरै मलाई अम्ला नदेऊ, मलाई घाँस काट्न आएको घाँस काटेर एउटा अलिकति उठिदिनु,
म घाँस सास केही नि काट्दैन, मैले वार्की पार कुरा गरेछु। भोलि केही तलमाथि भयो भने तिम्रो खैरियत हुन्न, बुझ्यौ नि?
जेसुकै गर ल, जो जो जेसुकै गर,
भोलि तलमाथि केही भयो भने तेरो खैरियत छैन, बुझिस् नि?
हेरौँला जो सुकैलाई कुरा लाऊ, दाइलाई कुरा लाऊ, जेसुकै। मैले पनि तिम्रो दाइलाई यो बहिनीले यस्तो गरेको थियो उस्तो गरेको थियो योसित बोल्छ भने नि तिम्रो माइतीमा एक रातको पनि बास हुँदैन। फेरि याद गर, फेरि त्यो पनि कहाँ गएर बस्ती रहेछु म त माइतीमा गएर बस्छु, के छ र मेरो माइतीमा लगाइदिन्छु।
तिम्रो चाहिँ माइतीमा हुन्छ, तिम्रो माइतीमा गएर मैले कुरा लगाइदिन्न।
कसरी लगाइदिनु? तिमी यहाँ एक रात पनि टिक्नु परेन, कहाँ गएर बस्नु पऱ्यो? भोलिको दिन कस्तो आउँछ थाहा छ?
मलाई धेरै धम्की नदेऊ है, मैले भनेको छु।
अनि मैले पनि दाइलाई सबै कुरा लगाइदिन्छु।
मैले लगाइदिन्न तिम्रो कुरा।
लु लाऊ, म त के छ र, म त घरबार बिगारेको छुइनँ, घरमै बसेर दुःख गरेको छु, घाँस काटेको छु, घरमा काम गरेको छु, बोल्ने मान्छेसित यसो कहिले काहीँ हेलो हाई गर्दा के फरक पऱ्यो र?
कहिले काहीँ हेलो है गर्छु कि दिनदिनै थुतुनो च्यात्तिम।
धेरै नछोड है उसको त्यो राजु के कुनै राजुले त्यही लहर के गर्ने रहेछ र जाति विधि गर्ने अझ।
तिमीलाई चाहिँ के गर्छ र बोल्छौ त? कोही भएको मान्छे आनन्द बसे भो त।
अनि तिमी चाहिँ कोही छोडेर के दुनियाँ चार्दै हिँड्ने?
मैले चाहिँ चार्दै हिँड्छु भनेछु।
अनि चारेर त हिँडेछ नि नाटक अझ।
धेरै नबोला है, धेरै नबोला, मैले राम्रोसँग भनेछु। के कारण म तिम्रो घाँस सास काट्दैन, आफै काटेर मर
जाऊ जाऊ जाऊ, नाटक त्यही राजुले यति खान दिन्छ नि, होइन भोकी घाँस काट्न आएकी बुरुक बुरुक गरेर गई।
दिन्छ नि।
कुन्नी के रहेछ त्यो राजुसित हेर, त्यो राजुले पनि कतै दुईतिरै नन्द भाउजूलाई नै के गरेर रहेछ कुनी, यति घाँस काटेछ बल्ल, घाँस त एक डोको त लगेर जान पर्यो। के रहेछ त्यसको राजुसित? लु राजु कि राजु भन्छ त। राम, यो घाममा मलाई मात्रै घाँस काट, त्यसले मलाई पोल लगाइदिएर के भयो र? मैले पनि घर बिग्रेर आएर बसेकी छु के अरे माइत, मैले पनि त्यसको दाइलाई सबै कुरा लगाइदिन्छु। के हुन्छ र मलाई?
ल यी यहाँ त फोन पो काटिसकेँ। ओहो बर्बाद लाग्छ छैन, फेरि दुइटाको लफडा पऱ्यो, झगडा पऱ्यो जस्तो छ। यी दुइटाको झगडाले पनि मेरो सपना चकनाचुर हुनु कि क्या हो। अब यिनीहरू दुइटाको झगडा परेर मेरो पैसा आएन भने त दुईजनाको त 8 8 16 लाख आउँछ। मेरो विदेश जाने सपना त चकनाचुरै भइहाल्छ। केही उपाय लाउनु पर्यो अब। पहिला नन्द चाहिँलाई फोन गरेर बोलाउनु पर्यो जस्तो छ। त्यसै गर्छु, नन्द चाहिँलाई फोन गरेर बोलाउनु पर्यो अनि कुरा मिलाएर त्यसमा पहिला 8 लाख लिइहाल्नु पर्यो।
व्यापार नि हुन्न, के हो के हो, समय नि के आयो आयो, खोइ कोही मान्छे केही किन्न आउँदैन। होइन सन्ध्या दिदी के भयो?
साउनी दुईटा चाउचाउ दिनु त मलाई।
हजुर के भयो तपाईँहरूको? कहिले नन्द आउने कहिले भाउजू आउने, पालै पालो चाउचाउ किन्न, के झगडा पऱ्यो कि क्या हो?
ए नन्द पनि आएको थियो र?
आएको थियो त अनि अघि भर्खरै लिएर गयो। झगडा पऱ्यो कि क्या हो तपाईँहरूको?
आयो, किन झगडा नपर्नु, माइत माएर बसेकी थियो नि मलाई मासु खानलाई, खोइ दुईटा चाउचाउ दिन्न।
अनि के नन्दलाई चाहिँ अनि घर पठाउने सुरु गर्नु भएको छैन? घर नपठाउने
कुरा नगर्नु के, कुरा गरेपछि धेरै हुन्छ। अहिले यहाँ मेरा कुरा काट्यो भनेर यत्तिकै बम भएर पाउरोटी फुल्ले जसरी फुल्लेर हिँड्छे। उहीँ घाँस काट्ने बेलामा झगडा गरेर हिँडे कि घाँस काट्न गएको थिएँ, अनि घाँस राखेर अहिले यहाँ अनि एउटा भोक लाएर
हो र? बेलैमा घर पठाउनु है, घर पठाउनु। फेरि नन्द भाउजूको जात हुन्, नन्द देव के अरे नन्द आमाजुको जातुन, भोलि पर्सि झन् नराम्रै झगडा पर्ला, बेलैमा घर पठाइहाल्नु।
के को घर पठाएर पठिने हो र?
भोलि पर्सि छोराछोरी पाउँछन्, फेरि माइत मावलामै हुर्काउलान् नि, त्यही भएर बेलैमा।
घर पठाएर पठिने होइन, घरबार बिग्रेर आएर बसेकी यहाँ बुढोलाई छोडेर बानी बेहोरा गतिलो भए किन बुढोलाई छोडेर आउँथी र? यहाँ थचक्क बसेकी छे।
ए त्यस्तो पो हो। अब त्यसो भए कहिले नि अब जानुहुन्न, यहीँ बस्नुहुन्छ सधैँ?
के को जान्थी अब यहाँ यसको के के पो कुरा के गर्नु, केटा खेलाएर हिँड्छे जस्तो छ के।
हो र? त्यस्तो त होइन होला है दिदी,
कसरी प्रमाण दिउँ र अरूको के कुरा गर्ने, मेरै नन्दको मैले भोगेकी छु। अहिले ऊ घरबार बिग्रेर माइतमा आएर बसेको छ, कस्तो कस्तो व्यवहार गरेछ के गरेछ त्यो त मलाई थाहा छ के।
सबैको त्यस्तै हो। नन्द आमाजु भनेको सबैको त्यस्तै हो, तपाईँको मात्रै होइन। तपाईँको त झन् घरमै आएर बसेको छ, बिहा गरेको। अब नन्द आमाजु घरमा आफ्नो घरमा ल्याएर राख्दा धेरै गाह्रो हुन्छ, पछि झन् गाह्रो हुन्छ। अहिले त के भोग्नु भएको छ र? अहिले त भर्खरै अब अलिअलि सुरुवात हो, भोलि पर्सि झन् सधैँ बस्दै गएपछि झन् धेरै भोग्नुपर्छ।
त्यही त भोगिसके देखिसके कस्तो गरेछ मेरो नन्दले। केटासित कुरा गर्ने भेट्न जाने त्यत्तिकै त्यो घर बिग्रेर आएको होइन के, बानी बेहोरा यस्तो खत्तम रहेछ।
ए
केटासित बोल्ने ओर्ने उहाँ ज्वाइँले उसले पसल थापिदिएको थियो अरे त्यो काठमाडौँमा, सबै त्यो केटालाई खुवाएर केटासित हिँडेर सिद्धाएर अनि अहिले थपक्क माइतीमा आएर अब के भयो त, आनन्द कसैले कराउला छैन, कसैको डर छैन, जे गरे नि भयो।
ए भनेपछि घरबार बिग्रेरै पो अब सधैँको लागि यतै आएको।
औ त्यो पोइके लिन
कुराकानी मिलाएर ज्वाइँलाई बोलाएर कुराकानी मिलाएर पठाइदिए भइगयो नि त जिम्मा लाएर, अर्काको सिसो बासो भोलि झन् गाह्रो होला नि त।
ज्वाइँ त सोचा खान् नि, ज्वाइँ त सोचा खान्, यही हाम्री नन्द भनाउँदी चाहिँ काहीँ नभयो कि 420 कि
त्यही त सोझो ज्वाइँलाई त अनिखेर बोलाउनु, कुराकानी तपाईँले मिलाएर यसो जिम्मा लाएर पठाइ भइगयो नि, अर्काको सिसो बासो भोलि पर्सि झन् अप्ठ्यारो हुन्छ। अनि तपाईँको बुढालाई चाहिँ कुरा लगाइदिनुहुन्न, दाइलाई चाहिँ फोन गरेर कुरा लगाइदिए भइगयो नि त सबै
किन कुरा नलाउनु, सबै भनेको छु नि। त्यसको दाइले मैले भनेको कुरा पताउँछ र? अघि घाँस काट्दाखेरि यसो एउटाको फोन आएको थियो माइतीको दाइ भाइको यताउता छरछिमेकको फोन आउँदैन त, फोन आयो के छ बहिनी यताउता भनेर फोन आएको थियो।
आउँछ नि।
लु तेरो कसको फोन आयो, तेरो पनि यस्तो, म दाइलाई कुरा लगाइदिन्छु, यो गर्छु त्यो गर्छु भनेर जरक जरक भएर त्यहाँ घाँस काट्दा काट्दै हिँडेकी हो के, घाँस काट्दा काट्दै हिँडेको अटाइ नसक्ने त्यो बानी बेहोरा गतिलो नभएर घरबाट यहाँ आएर मलाई थर्काएर खाम्ला भनेर त्यो त्यसो गरेकी होला। म पनि कम कहाँ छु र त्यसलाई त्यत्तिकै त्यो म के
कुरा मिलाएर के अरे ज्वाइँलाई बोलाएर कुरा मिलाएर कुरा गरेर पठाइदिए हुन्छ जिम्मा लाएर। ज्वाइँ सोझो छन् भनेको होइन।
किन जान्थी त्यसरी कुरा मिलाएर पठाउने भइदिए भए यहाँ आएर ज्वरो गाडेर बस्ती। त्यसको बानी नराम्रो छ के, केटासित बोल्ने हाँस्ने रातभरि रातभरि फोन गर्छे, अझ ओछ्यानमा पनि खुसु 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 के कुरा गरे हो, त्यस्तो बानी भएपछि त्यो पहिले कहाँबाट सहन्छ त, त्यही भएर लहट्या रहेछ। लहट्या त के हुन्थ्यो, आफै निस्केर हिँडेकी।
अब त तपाईँको त आँखाको कसेर भयो सन्ध्या दिदी, झन् जति बेलै अब तपाईँको लागि नराम्रो भयो नि त।
अँ त नि
अब झन्
भयो नि, अब के गर्नु माइतीमा,
दिनदिनै झगडा गरेर चाहिँ कसरी बस्नुहुन्छ अब? एउटै घरमा भएपछि दिनदिनै झगडा गरेर त्यस्तो सहेर कसरी बस्नुहुन्छ त?
अब के गर्नु, त्यो ज्वाइँलाई आएर लैजा भने पनि अब यो जान्ने, अब यसलाई यहीँ अब हाँस्ने बोल्ने, अब रातभरि रातभरि फोन गर्ने हिँड्ने, कहाँ कहिले के खाएर आएँ भन्ने, कहिले ऊ घुम्न गएँ भन्ने, कहाँबाट लान्छन् तिनी ज्वाइँले त लान्नन्। के गर्ने हो, यसलाई जसरी हुन्छ पन्छो त लाउनै पर्ने, अब कसरी हुन्छ गरौँला नि। हुन्छ त नि, म त्यही चाउचाउ लिन आएको थिएँ, त्यो पनि आएकी थिएँ र चाउचाउ लिन।
ए ल ल, अँ चाउचाउ लिन अघि आएको थियो अनि मैले सोधिनँ, केही पनि भनिनँ, उसले पनि केही पनि भनेन।
ए केही कुरा गर्थी कि गर्दैन थिएँ? ए कस्तो छ त्यसको बानी बेहोरा भन्ने कुरो त थाहा पाउँदै जानु होला। भन्ने बेला त भाउजूले यस्तो कुरा गरी नन्दलाई यो त्यो भन्ने होला के अरे, तर अब के छ भयो।
त्यस्तै हो सबैको नन्द आमाजु भनेको।
ल हुन्छ त साउनी, यसको पैसा पछि तिमीलाई है।
ए हवस् हवस् हुन्छ हुन्छ,
ल गएँ है, भोगाएर आएको थिएँ, त्यहीसित डिसस परेर जातिविधि डिसस परे भएर झोकै झोकमा यहाँ आएकी हुँ के म त। उहीँ घाँस काट्दा काट्दै नन्द भाउजूको झगडा परेको।
ए ल ल हुन्छ हुन्छ। के हो के हो यिनीहरूको नन्द भाउजूको ताल पनि, जहिले झगडा गऱ्यौँ भन्छन्, जहिले झगडा गर्छन्।
अतारै अतार गरेर बोलायो के रे, लुगा फेर्न नि भ्याइनँ, यो लुगा नि राम्रै त छ नि। बिहान भाउजूसँग झगडा परेको थाहा पाएर अब यसले मैले मन दुखाइ भन्ने सोच्यो होला नि त राजुले, अनि त्यही भएर मलाई बोलाएको होला। त्यो भाउजू फेरि त्यसै घमण्ड गर्छ हो राजुले, के कान उसैलाई एकदमै मन पराउने जस्तो। त्यो भाउजूभन्दा त म कहाँ हो कहाँ हो, ए उमेरमा कम छु, रूपमा रूप छु, यति भाउजू मेरो त सिउँदोमा सिन्दुर पऱ्यो नि, छोराछोरी पाएर चार पाँचवटा आमाको बच्चाको आमा त कहाँ हो त म त, सिउँदोको सिन्दुर त के हुन्छ र। त्यो भाउजू त्यत्र चार पाँचवटा बच्चाको आमा, अनि त्यस्तोलाई मलाई छोडेर त्यसलाई रोज्छ मेरो राजुले, त्यसै घमण्ड गर्छ। तर एउटा कुरा फेरि यो राजुले यो भाउजूलाई बारम्बार फोन चाहिँ किन गर्छ के? हुन्छ उसले गर्छ कि यो भाउजूले नि गर्छ फोन बारम्बार। अब त्यसको मनमा म मात्रै भएदेखि त फेरि त्यो भाउजूको फोन नउठाए पनि हुने हो, यसले किन उठाउँछ त्यसरी फोन? आज चाहिँ म यो कुराको छिनोफानो चाहिँ गरेरै छोड्छु। यसले फेरि तँलाई मन पराउँदैन, मलाई तेरै भाउजू मनपर्छ भन्नु भने के गर्ने? अब त्यो राजु नि बुढो बुढो छ आफू नि, अब यस्तो बैंसको केटी लग्दा मलाई धोका हुन्छ, यस्तै बुढी बुढी आइमाई लग्छु भन्ने पो सोचेको हो कि। अब उता दाइलाई यस्तो यस्तो छ भाउजूको भनेर भनिदिउँ भने नि आफ्नै 50वटा काण्ड छन्, आफ्नै पैसा मिले छैन माइत आएर बसेछु। अब मेरा यिनी सबै काण्ड दाइलाई भनिदिउँ भने दाइले मैलाई चाहिँ घरबाट निकालिदिन्छन्। म त के गर्ने के गर्ने। त्यही पनि आज राजुलाई चाहिँ जसरी नै कुरा गरेर म एकदम क्लियर कुरा गर्छु, वार्की पार गराउँछु कि मलाई हेर कि भाउजूलाई हेर। आ ठिकै छ, भाउजूलाई हेर्छ भने नि छोडिदिन्छु, मलाई के भयो त, हेरोस् भाउजूलाई, म अर्कै चाहिँ खोज्छु। त बुढो छ, त्यति मन खातै लाग्ने खाले त छैन, त्यही पनि त्यति युरोप जान्छु भनेको भएर युरोप गएपछि त मलाई पनि त सेटल हुन्छु उतै भनेर हो। यसै नि युरोप गएपछि त त्यो बुढोसँग त म त डिभोर्सै गरेर बस्ने हो, त्यस्ता बुढासँग मैले जिन्दगी हाल्न सक्छु?
धेरै बेर कुरै कतिखेर आउने रहेछ यो। यिनीहरूलाई म्यानेजमेन्ट गर्न चाहिँ साह्रै गाह्रो रहेछ। बरु होटल म्यानेजमेन्ट गर्न सजिलो होला, यो आइमाईहरूलाई केटीहरूलाई म्यानेजमेन्ट गर्न साह्रै गाह्रो रहेछ। के गर्नु, पढ्न त अब कमर्सै पढायो नि, त्यसपछि फेरि होटल म्यानेजमेन्ट पढायो, दुईवटा विषयमा मैले गरेँ हो नि।
यस्तो घाममा आएर बसेको भएछ। हेलो,
यता छु यता,
कहाँको कुनौटोमा गएर बसेको त सर्प आयो क्या हो?
कति बेर लाग्छ तिमी?
कहाँको कुनौटोमा आएर बस्नु भएको त हौ तपाईँ?
अब यहाँ मान्छेहरू बाटोमा हिँडै हिँडै गर्छन्, अनि त्यसलाई मैले यहीँ कुर्छु भनेको थिएँ त। अनि किन ठुस्स परेर ठस्केको फेरि तिमी?
किन नठस्किने त अनि?
के भयो भन न।
जतिखेरै भाउजूलाई फोन गरेछ, जतिखेरै भाउजूसँग बोलेछ, बिहान कत्रो झगडा गर्दाखेरि भाउजूले कति नतथानाम भनिन् मलाई। किन बारम्बार फोन गर्नुहुन्छ कि त्यो भाउजूलाई चाहिँ? के तपाईँलाई मभन्दा त्यो भाउजू मन परेको हो?
हेत्तेरी के भन्नु के तिमीलाई,
कस्तो के भन्नु नि, किन बारम्बार फोन गर्नुहुन्छ त? के नन्द भाउजूलाई फोन गर्ने हो र? म त तपाईँसँग त
पहिला नठुस्क न नठुस्क, बुझ्न कोसिस गर।
के बुझ्ने?
हे तेरिका, तिमी म अब युरोपमा गएर सेटल हुनुलाई त पैसा चाहियो। तिम्रो भाउजूले 8 लाख रुपियाँ पैसा दिन्छु भनेको चाहिँ, अनि त्यो पैसाले गर्दा टक्क तिमी र म सेटल भएर उता बस्नुला नि।
कसलाई तपाईँलाई? अनि तपाईँसँग युरोप जान पैसा छैन?
छैन नि त, त्यही नभएर त तिम्रो भाउजूसँग वारेर लाने उसँग पैसा छ।
कहाँबाट छ त्योसँग पैसा? एक रुपियाँ छैन। त्यसले तपाईँलाई पटाउनको लागि उही यो युरोप गयो भने मलाई नि लग्छ, उतै सेटल हुम्ला भन्ने भरममा मात्रै हो त्यस्तो गरेको, त्यसले एक रुपियाँ निकाल्न सक्दिनँ।
अब मलाई यहाँ 5 दिनभित्र पैसा चाहिएको छ, उसले भरोसा पनि पैसा दिन्छु, जहाँ भने ल्याएर दिन्छु भनेको छ। अनि
त्यति पैसाको लागि हो त?
त्यति त हो नि, त्यही भएर त बारम्बार गरेँ नि।
माया त तपाईँ मलाई गर्नुहुन्छ नि।
ल आमै, तिमीलाई जति माया कसलाई गर्छु मैले, अरू कसै यो संसारमा माया लाग्दैन। तिमीलाई युरोपमा लिएर गएर सेटल गराउला भन्ने मेरो कत्रो धोको छ।
हेर्नु मेरो साथीहरू सबैजनाले पनि ए त्यस्तो उमेर नि खाएको मान्छे, बुढो मान्छे, ए कुरा नि बुझ्दैन, बरु तेरै बुढा राम्रो छ, तेरै बुढा उमेरको पनि छ, दुईजनाको उमेर नि मिल्दो, जोडा नि मिल्दो भन्छन्। तर मैले हजुरलाई चोखो आत्माले माया गरेको हो, आफ्नो आत्मैबाट माया गरेपछि फेरि बुढो खुँडो जस्तो भए पनि छोड्न नसकिँदो रहेछ। तर तपाईँले मलाई पछि घात गर्नुभयो भने चाहिँ मलाई हेर्नु उता त्यस्तो जवानी बुढो छोडेर आएको मलाई एकदम पछुतो हुन्छ। मलाई हेर्नु बरु अहिले नै क्लियर कुरा गर्नु। म भाउजूसँग नि धेरै कुरामा बन्देज छु के, मेरो भाउजूले मेरो दाइलाई यत्रो घात गरेको थाहा पाउँदा पाउँदै नि मैले भन्न मिले छैन मेरो दाइसँग। मेरो आफ्नै अतीतहरू धेरै नराम्रो अतीतहरू छ, तर सबै कुरा हजुरले मलाई स्वीकार गरेको भएर म हजुरसँग उ गरेछु। मलाई धोका त दिनुहुन्न नि होइन?
दिन्न दिन्न, तिमीलाई झन् सबै कुरा उहाँ कागजबाट लेख्न लगाइसकेँ मैले वकिललाई, उहाँ जानलाई।
हेर्नु म तपाईँलाई दिन्छु, 8 लाख रुपियाँ चाहिएको होइन, त्यो भाउजूको कुरा छोडिदिनु, त्यसको पैसाको आश नै नगर्नु आजबाट, बुझ्नुभयो?
हो गर।
म तपाईँलाई भोलिसम्म ल म तपाईँलाई चेक ल्याएर दिन्छु, नभए म तपाईँको खातामा पैसा हालिदिन्छु डाइरेक्ट।
अनि सुन न, तिमीले कहाँबाट हालिदिन्छौ कि?
हजुर, जहाँबाट हाल्ने हालिदिइहाल्छु नि, तपाईँको लागि म त्यति गर्दिनँ त, म ज्यानै दिन तयार छु तपाईँको लागि।
त्यही त भोलि
जब 8 लाख रुपियाँ के हो र?
सुन न, भोलि तिमीलाई के तनाव भयो भने मलाई पनि तनाव हुन्छ। अब त जथाभावी पैसा नमाग न, बरु त्यही सासूले दिन्छ नि।
कति माया गर्नुहुन्छ है। होइन होइन, जथाभावी माग्दैन, मसँग गहना छन् कि, म उहाँ बुढोसँगबाट निस्केर आउँदा उसले बिहामा मलाई टन्नै गहना हाल्दै थियो नि त, यता दाइले मलाई 3-4 लाख बराबरको गहना हाल्दै थिए, उता बुढोले 3-4 लाखको गहना हाल्दै थियो, अनि त्यो सबै गहना म बेचिदिन्छु।
ए ए
अनि अब तपाईँको हाम्रो फ्युचर सेक्योर गर्नको लागि त के त्यो गहना बेच्नु परेन त?
त्यसो भए खातामा नहाल, क्यासै झिकेर ल्याइदेऊ, खातामा हाल्ने काम नगर। त्यो वकिललाई पनि दिनुपर्ने हुन्छ, उहाँ ऊ त के अरे चाहिँ अँ ल ल
म मेरो चेक दिन्छु नि त तपाईँलाई, हुन्छ? त्यो सुन बेचेर फेरि त्यत्रो क्यास बोकेर म हिँड्दा लुट्दैलान् कोहीले, मलाई डरै हुन्छ।
ल ल ल हुन्छ हुन्छ हुन्छ,
म यस्तो गर्छु कि म सुन बेचेर त्यही खाता मेरो खातामा हाल्दै भन्छु, अनि म तपाईँलाई चाहिँ चेक दिन्छु, तपाईँले चेकबाट निकालेर गर्नु। तर अबबाट त भाउजूसँग चाहिँ नबोल्नु, मेरो कसम खानु त।
ल ल ल बोल्दिनँ, भरेसम्म गर है त, तिम्रो कसम बोल्दिनँ, ल धर्म धर्म तिम्रो कसम बोल।
ल नबोल्नु है त।
ल ल ल गर्छु नि।
Thank you, मलाई माया त गर्नुहुन्छ होइन?
अब भरे नै म त्यो चाहिँ प्लेन टिकट पनि भोलि नै काटेर ल्याउँछु।
हो हो।
भोलि पर्सिसम्म त भिसा आइसक्छ, उहाँ लेखापढी सबै सिद्धेर बुझाइसक्यो होला वकिलले अहिलेसम्म।
ए अनि त फेरि म युरोप जाने, यता त मेरो बुढालाई कोहीलाई थाहा नदिएर लुसुक्क जानुपर्छ नि फेरि।
अँ भन्नै हुँदैन नि, टिकट काट्ने भन्नु हुँदैन, कसैले केही कुरै गर्नु हुँदैन। बरु धेरै
त भाउजूलाई नि केही नभन्नु, फेरि त्यसले त भाँड्छ के, मेरो नराम्रो नराम्रो कुरा गर्छ।
भाँड्छे भाँडछेतिर त गर्छ।
हामी युरोप गइसकेपछि फेरि मेरो दाइलाई फोन गरेर मैले सबै सत्य तथ्य कुरा भन्न पर्ने हुन्छ के। दाइ मसँग रिसाउँछ आफ्नो ठाउँमा छ, तर मेरो दाइलाई कत्रो घात गरिछ त्यसले, हेर्नु त है।
ए हो, त्यसले भाँड्छे भाँड्छे। अब म त्यसमा बोल्दा नि बोल्दिनँ।
कति राम्रो कुशघारीमा बोलाउनु भयो त, मलाई त कस्तो आनन्द लाग्यो होइन?
अँ कति रमाइलो छ नि यहाँ।
आहा हेर्नु त, मोबाइल ल्याएको भने एउटा दुइटा टिकटक बनाउन आउने रहेछ होइन?
आहा ल हेर, ल ल
ल म अहिले गएँ ल, बिहान त भाउजूसँग झगडा परेको, कोहीले देख्ला न।
ल ल ल जाऊ जाऊ, फेरि यहाँ फेरि फेरि तिम्रो भाउजू तिम्रो भाउजूले देख्यो भने
म खातामा पैसा हाल्दै फोन गरिहाल्छु नि हजुरलाई है।
ल ल, त्यसो भाउजूलाई नभन्नु है त।
अह पैसा नि नलिनु, त्यसलाई केही कुरा नगर्नु, अबबाट त्यसको फोनै नउठाउनु के, त्यो अचम्मै परोस् यो पैसा लिन आउने मान्छे किन आएन भनेर त्यो अचम्मै चाहिँ परोस् है।
ल
ल भाइ, कोहीले देख्छन् फेरि।
ल ल ल ल भाइ जाऊ है। ल ल ल हामी नि हिँड्नुपर्छ, म पनि जान्छु है, म चाहिँ यतातिरबाट जान्छु अब।
ल ल ल, दुई कानबाट तिन कान नहोस् नि।
ल हुन्न हुन्न, ल बाई।
ल।
कति बेर कुरेर बस्ने के, किन नआएको यतिखेरसम्म? कति बेर भइसक्यो म आएको। खै के हो के हो, यसले बोलाउँदाखेरि सरक्क आएँ। कत्रा कत्रा घटना घटेछन् अहिले होटेलमा। नमार्ने हो कि न मेरो नन्दलाई पनि बोलाखा भन्थ्यो, नन्दसित नि कुरा गर्छु भन्थ्यो, न नन्द र यो मिलेर पो मलाई केही त्यस्तो गरे हुन् कि जाल जेल बुनेका हुन् कि। मलाई एकदम डर लागिरहेको छ, के गर्ने होला छ्या, कस्तो फसेँ के म त बर्बाद भएँ। उता नन्द पनि त्यस्तो कुरा गरे जस्तो लाग्थ्यो कि यिनी दुइटा मिले हुन्। के हो के हो, कत्रा कत्रा घटना पनि घटेछन् होटेलतिर, डर पनि लाग्छ यहाँ आएर बस्नलाई। जे होला होला, मारे मार्छ त्यसैको हातबाट मर्छु, अब के गर्ने त, के गर्न सकिन्छ र।
काम पनि बन्छ कि भन्दैन। घरमा त ताला पो लागेछ त, कहाँ चाहिँ गएछन्? सुन्ता, सुन्ता, ए कहाँ गएछन्? आमाको हालत दिन प्रतिदिन नाजुक हुँदै गइरहेछ। हस्पिटलमा आइसियुमा राखेको छ। पैसा सम्पत्ति सबै सिद्धिसक्यो। भएको अलिअलि गहनापात त्यही पनि बोकेर यतै आएकी हुन्। अब यस्तो परेको बेलामा गहना लगेर यसो राख्न पाए पनि अलिकति हस्पिटलको बेड चार्जसम्म त कमसेकम हुन्थ्यो। ऋण खोज्दा नि कसैले दिँदैनन्। कति टेन्सन भयो। कमसेकम आफ्नो सम्पत्तिबाट बनाएको त्यो गहना त आफ्नै हो नि।
त्यो राखेर आमाको उपचार गर्न त पाउनु पर्यो नि मैले नि। कतिखेर आउने हुन् यिनीहरू? घरमा नि ताला लगाएर हिँडे खान्। अब कुर्न पर्यो एकछिन, आउलान् त के अरे एकछिनमा त। कहाँ चाहिँ गएका हुन्? पर्यो भने मान्छेलाई फेरि एकैचोटि पर्दो रहेछ। यता स्वास्नीले पसल डुबाएर अब निस्की, उता आमाको हालत त्यस्तो छ नाजुक, मर्ने कि बाँच्ने भरोसा छैन, आफूसँग साथमा पैसा छैन, दिनुपर्ने मान्छेले पैसै दिएका छैनन्। उफ।
तपाईँले कति बेर कुराएको के मलाई,
त्यही बाहिर जाने काममा म बाहिर बिजी थिएँ कि कागजपत्र मिलाउँदै थिएँ। कहाँ गएको छु र म?
अनि मिल्यो त कागजपत्र?
मिलिसक्यो, जान मात्रै बाँकी हो।
त्यही त हुन्छ नि मेरो काम त,
ल नहुने त कुरै छैन नि।
त्यही हुन्छ कि हुँदैन भनेर मैले पैसा तपाईँको खातामा हालिदिइसकेँ।
हो र?
अँ
ए ल ठिक छ, त्यसो भए भोलि टिकट सिकट काट्नुपर्छ ल भइगयो नि त, झन् काइता भयो नि।
8 लाख हालिदिएछु। अब त्यही हो, त्यही कामको लागि हालिदिएको हुँ। अनि के हो हाम्रो नानीसित पनि के कुरा गर्नुभयो र?
होइन केही नि कुरा गरेको छैन, त्यही चाहिँ त्यसले चाहिँ फोन गरेर गर्छ, तर त्यसको अगाडि फोन नगर कि, त्यसको अगाडि फोन गर्यो भने तिमीलाई अप्ठ्यारो पर्ला।
उसले चाहिँ तपाईँलाई गरे गरे गर्छे, अनि उसित के कुरा गर्नुहुन्छ त?
अँ मैले कहाँ गर्छु त्यसलाई,
त्यतिकै तपाईँहरू के हो र सम्बन्ध?
केही छैन। तिमीसँग के तिमीलाई केही गाई कुरा गर्छ कि अप्ठ्यारो पार्छ कि भनेर त्यो बुझ्नलाई गरेको हो कि मैले। त्यसलाई ठिक छैन, त्यसलाई ठिक्क
न त केही छैन कि मलाई जस्तै यस्तो उस्तो युरोप लान्छु त भन्नुभएको छैन होला नि?
छैन, कहाँ भन्छु त्यसलाई। तिमी पो मन पराए मान्छे भएर लान्छु भने तिम्रो मेरो विचार मिल्छ, कुरा मिल्छ, उमेर मिल्छ, त्यो केटाकेटी जस्तो म लिएर जान्छु त, तिमीलाई लाने हो नि। बरु त्यसको अगाडि फोन नगर, तिमीलाई अप्ठ्यारो पार्ली, तिमीलाई अप्ठ्यारो पऱ्यो भने फेरि मेरो मन दुख्छ कि, मलाई पनि अप्ठ्यारो लागे जस्तो हुन्छ।
त्यही त नि, हुन्छ ल, म तपाईँले काम गरिदिनु भयो भने ढुक्क परेर बुढाले कमाएको पैसा जति सबै म तपाईँलाई हालिदिएको छु। मलाई स्वाट्टै युरोप लानु, मलाई आफूले गरी खाने बाटो बनाइदिनु है त।
ल तिमी अब टेन्सन नगर, तिमीलाई म भोलिदेखि भोलि नै उता एकछिन हामी लुगा सुगा किन्न बजार जाने, सबै चाहिँ अब झोलासोला पनि झोलासोला पनि किनेर ल्याउने, अनि 10-12 दिनभित्र उडिहाल्ने।
मेरो छिटै हुन्छ काम। ल उसो भए पैसा हालिदिइहालेको छु के अरे 8 लाख।
अब तिमी युरोप गएपछि त तिमी यति गोरी राम्री छेउ, पुरै खैरिनी जस्तो भइहाल्छौ नि। अनि टक्क पाहाडतिर घुम्न जाने, समुद्रमा घुम्न जाने, हो कि होइन भन त, कति रमाइलो हुन्छ।
खोइ अब पुरा भए त हो, पुरा नभए त के होला र।
ल पुरा नहुने भने त कुरै छैन, त्यही पैसाले अड्क्या हो, पैसा भएपछि त कुनै अप्ठ्यारो नै छैन।
पैसा त हालिदिइसकेँ, अब कति दिनमा उठ्छु त नि म?
हालिसक्यो त अब किन फेरि दुवैजना उड्ने त हो नि सँगै, कति दिनमा उड्ने हो र?
होइन मतलब कति हो र?
अब 10 दिनभित्र हामी उडिसक्छौँ।
अब नेपालमा बस्ने कमै छ है।
अनि अब 10 दिनभित्र हामी समुद्रको पानीमा सर्र खेलिरहेको हुन्छौँ है त।
ल हुन्छ त नि, ल
ल टेन्सन नमानिकन बस ल, तिमी खुसी छौ नि?
ल खुसी छु, ल बाई।
ल मरि ल है त, अहिले जान्छु म, ल बाई।
खोइ लान्छु भन्छ, लैजाला त नि, 8 लाख दिइहालेँ, जे त होला। अब आफ्नो बुढो सोझो बुढो, धोका दिए जस्तो भयो, सबै उसैले कमाएको पैसा हो, यसलाई दिइहालेँ, युरोप लान्छु भन्छ, आफ्नो जिन्दगी बन्छ भने पछि अब हेरौँला। ठिकै छ, होटेलमा बोलाएको रहेछ, आएँ भेटेँ, उसको कुराकानी भयो, म पनि जान्छु।
एकछिन आरातीको घर बसेको सलै त्यहीँ बिर्सेर आएछु। त्यो राजुलाई भेटेर आएपछि मनै कति ढुक्क भयो। आइ ऊ युरोप गएपछि मलाई नि युरोप लैहाल्छ, पैसा कमाउन के बेर लाग्छ र युरोप पुगेपछि सबै गहना बेचेर।
सुन त,
किन आएर मरेको हैछ फेरि? के ढुकुवा जस्तो आएर ढोका लगाएको घरमा के ढुकेर बसेको? के भयो? किन आएको?
आमा बिरामी छन्,
के भयो त? आमा बिरामी भएर के गरिदिउँ? म गएर घाँटी थिचेर मारिदिउँ क्या?
कस्तो नचाहिने नचाहिने कुरा बोलेको तिमी।
नचाहिने नचाहिने के के खान आएर यहाँ?
मान्छे केही न केही समस्या नपरेर हिँड्छ मान्छे।
के मैले के गरिदिउँ तेरो घरको समस्या चाहिँ? म बस्दैन तँसँग भनेर निस्केर हिँड्यो।
मैले लगाइदिएको गहना चाहियो मलाई।
लाज शर्म नभएका मेरो जिन्दगी सबै बिगारिस्, अब तँलाई तेरा गहना चाहिए।
के बिगारेँ मैले?
मेरो जिन्दगी फिर्ता देन, मलाई कन्या केटी बनाइदे। तेरो एक चिम्टी सिन्दुरले
कन्या केटी मलाई पनि कन्या केटा बना न।
त के भएस् र?
तँलाई चाहिँ के भए?
मेरो सिन्दामा सिन्दुर परेछ,
सिन्दुर परेछ। मैले चाहिँ विवाहित भनेर म चिन्ने होइन समाजमा?
कहाँ चिनिएर के हुन्छ? तँलाई त एक सय एक कन्या केटी मिल्छ, मलाई मिल्दैनन्।
के हुन्छ तिमीलाई नि?
मिल्दो होला नि त, त्यही मिल्छ भनेर त आएर बसेछौ के रे यहाँ।
तेरो कारणले मैले 2-3टा बिहे गरेर छोडेको।
अरू कुरा मलाई थाहा छैन, मलाई गहना दे। मेरो आमा सिरियस अहिले हस्पिटलमा आइसीयूमा राखेको छ।
ए त मर्ने बेला भएको बुढीलाई के को आइसियु न फाइसियु, खुर्क घर ल राख।
मर्ने बेला
व्यर्थै सम्पत्ति नसक, मैले तँलाई सन्देश दिएको।
त मर न, त मर बरु, मेरो आमालाई किन त्यस्तो भन्छस्?
मेरो त पैसा छ, उमेर छ, कमाउन सक्छु, रमाउन सक्छु, म किन मर्ने?
अरू कुरा मलाई थाहा छैन, मैले दिएको गहना दे, म जान्छु।
दिन्न म त।
मलाई पैसाको जरुरत छ यतिखेर।
मेरो घर ढुकेर नबस, गइहाल।
कस्तो धुकेर मैले दिएको सम्पत्ति हो, मलाई दे छिटो।
ए म तेरो स्वास्नी भएर त्यत्रो 2-4 वर्ष बसेर तेरो घर दुःख गरेर तेरो तँसँग खाएर दुनियाँ गरेर
के दुःख गरिस् के? सबै भएको त्यत्रो लगानी गरेर काठमाडौँमा पसल राखिदिएको सबै डुबाएर आइस, के दुःख गरिस्?
डुब्न त के ठाउँमा खोलिदिएको भए पो नडुब्ने, भित्र कुन चरोमा लर तेरो बुद्धि जस्तो कुन चरोमा लर खोलेपछि डुब्छ त।
बुद्धि तेरै बुद्धिले उँभो लगाइस् नि।
मलाई हो कसरी तेरी आमालाई ल्याएर पसलमा राखेको थिइस् बिर्सिस्? कसरी राखेको थिइस् तेरी आमालाई पसलमा? मैले नल्या तेरी आमालाई यहाँ भन्दा भन्दै तेरी आमाले चुरोट खाएर सके कि हो, डुबाइ कि हो त पसल?
के आमालाई फाल्टु कुरा नगरिस् नि त।
फाल्टु साल्टु होइन, क्लियर कुरा हो नि। तेरी आमाले चुरोट खाएर त पसल डुबाइ कि हो,
अरू कुरा मलाई केही चाहिएको छैन, मलाई तुरुन्त मेरो मैले दिएको गहना निकाल। मलाई एकदमै समस्या परेछ अहिले, आमा हस्पिटलमा छन्, मलाई गाह्रो भएछ।
निकाल्दैन म।
अरू कुरा मलाई थाहा छैन, मलाई तुरुन्त मेरो चाहिँ गहना दे, मलाई एकदमै समस्या भएको छ। हेर सुनिता प्लिज अहिले मेरो कुरा चाहिँ बुझिदेऊ।
तेरो त समस्या त्यस्ता समस्या दुनियाँका छन्, मलाई झिझो नलगायो, मेरो घर नआइज। मेरो अधिकारले म यदि मैले कानुनी रूपमा गएर तँसँग कानुनले खोज्न जाने हो भने त्योभन्दा मेरो चौरबल पचबल मलाई खान मिल्ने सम्पत्ति पाउँछु मैले, तेरो अंशै आदि पाउँछु।
ल खोज न त, कानुनमा के खोज्ने हो खोजौला।
तर मैले गहना दिन्न।
मैले तिमीलाई दिवस दिन्छु, घरमा नबस नगर भनेको छैन।
दे
तिमी मात्तिएर घरको दुःख सुख परेको बेलामा चाहिँ घरमा परिस्थिति परेको बेलामा घर छोडेर हिँड्नेलाई मैले केही जान्दैन।
नजाने देखो नजान, मैले नि जान्दैन, मैले नि दिन्न, को होस् नचिन्दैन, तैँले मलाई गहना दिएको केही प्रमाण नि छैन, दिन्न मैले। जा
पख समय मान्छेलाई घुमी घुमी आउँछ सुन्ता। यस्तो परिस्थितिमा आमा आज हस्पिटलमा मृत्यु र जीवनको मुखमा हुनुहुन्छ। यस्तो अवस्थामा तिमीले जुन मलाई यसरी चाहिँ मैले दिएको आफ्नै पसिनाको गहना पनि एकछिन राखेर दुई पैसा लिम्ला भनेर माग्दाखेरि अहिले यस्तो व्यवहार देखाएको छौ नि, एक दिन तिमीलाई पनि त्यही परिस्थिति आउन बेर लाग्दैन।
आउन्न।
मान्छे भएर अलिकति मानवता पनि हुनुपर्छ के।
म अब युरोप जाँदैछु, युरोप। तँलाई के थाहा, घाँसलाई के थाहा, म युरोप जाँदैछु।
हो त्यही दुनियाँसँग लागेर युरोप जान लागेको होलिस् र त अहिले मसँग यस्तो व्यवहार देखाइरहेछस् त हात हाल्ने काम नगर है, मैले उल्टो हातले चट्काइदिउँला नि फेरि।
को दुनियाँ सलाएको देखिस्? भच्काइदिउँ ल ल चड्का हेरौँ, लु चड्का।
समस्या परिरहेछ घरमा, आमाको हालत यस्तो छ र मैले परिस्थितिको लागि तिमी तँलाई चाहिँ यहाँ
मेरै घर आहा, मैस चर्गोडाको गरे
केही कुरा सल्लाह गरौँला भनेको उल्टो हात हाल्ने कुरा गर्छ।
भड्काएर अहिले यहीँ थला पारिदिउँला, डुडो बनाएर फालिदिउँला, बारीतिर लगेर गाडिदिउँला।
त्यो आइमे गु भएपछि त केही काम नलाग्दो रहेछ।
जा तँ चाहिँ मलाई त्यस्तो भन्छस्? हँ त्यस्तो भन्छस्?
पख एक समय तेरो पनि आउला।
शर्म नभएका? आउला तेरै आउँछ समय, कस्तो कस्तो आउँछ। कति मुड फ्रेस गराएर कस्तो खुसी भएर उहाँ युरोप जाने भए राजुसँग भनेर खुसी भएर आएको, यो दैवले लाएर फेरि यहाँ आएर बसेछ। यसलाई हरियो बाँसले तुई काम नपर्ला भनेर यो मुर्दोलाई यति मलाई यति झिझो, यिनी मछेट फेरि कति स्याउ स्याउ ल्याएका हुन्, यिनलाई नि तँ पुताली नै परे हुन्छ जस्तो गरेर छ्या दिक्क लाग्छ। एकातिरबाट यसो खुसी भयो, अर्कोतिरबाट फेरि मलाई टेन्सन परेकै हुन्छ। मेरो यो फुटेको भाग्यमा नि खुसी भएर लेख्न नभएको के, यसो खुसी हुन्छु एउटा कुराले आधी घन्टा खुसी हुन कट्न पाए त यहीँ भर्खरै ढलेर मरिजाम, एउटा न एउटा टेन्सन फेरि मेरो थाप्लोमा आइहाल्यो आइहाल्यो। यस्तो अचम्म। छ्या, कहाँ मऱ्यो के हो त भाउजू भने कि नि कुन्नी, त्यसको भुँडी फुटी कि फुटिन, भात पकाइ कि पकाइन, चिर्री कि चिर्रिन कुन्नी, हो रोप्न त त्यसलाई कसैले भेट्थेन।
आज मेरो बहिनीले, मेरो श्रीमतीले मलाई देख्दा यतिको वर्षपछि देख्दाखेरि कति चाहिँ खुसी होला नि त। आज यिनीहरूलाई पनि आज म सरप्राइज दिन्छु भनेरै म नभनी आएको। लगेज पनि घरमा पुग्दा ओर्दा त आइपुग्ला एयरपोर्टबाट पनि। एउटा ब्याग लिएर हिँडेँ, यत्रो मन्दिर बनाएछन् यहाँनिर। मैले पनि पठाइदिएको थिएँ पैसा त पठाइदिँदा 3 लाख रुपियाँ पैसा। कति रमाइलो गाउँ भएछ हेर मेरो गाउँ। 8 वर्षपछि आएको। हुन त अब बहिनी पनि अब अल्लारे अल्लारे नै छ, सानै सानै उमेरकी छ। अब बुढीलाई पनि अब खासै त्यस्तो घर व्यवहारहरू खासै केही थाहा छैन। अझै होस्, अब बहिनीलाई पनि राम्रो सम्झाइ बुझाइ गरेर ज्वाइँकै घर पठाइदिनु पऱ्यो। र त्यसलाई पनि अब श्रीमतीलाई पनि अब राम्रोसँगले अहिलेसम्म यतिका वर्ष भयो सँगै राम्रोसँगले बसेको पनि छैन।
अब के गर्नु, अब घर आफ्नो सम्हाल्नै पर्यो। त्यो बहिनीले पनि आला काँचै छन्, ऊ पनि अब केही कुरा बुझ्दैनन्। ज्वाइँलाई पनि बोलाएर यहाँ मजाले मैले दुईजना बहिनी ज्वाइँलाई राखेर सम्झाएर म पठाइदिनु पऱ्यो। र बुढीसँग पनि अब धेरै वर्ष भयो राम्रोसँगले बसेको पनि छैन, अब बस्नु पऱ्यो। बहिनी बुढीलाई पनि भन्नु पऱ्यो, केही कुरा सम्झाउनु, आला काँचै छन् यिनीहरू। स्वास्नी, ए स्वास्नी, सन्ध्या, सन्ध्या कता गइनौ? छैन क्या घरमा? यहाँ आऊ न, को आए?
दाइ नमस्ते।
तिम्रो दाइ आए। दाइ नमस्ते नमस्ते। खै खै भाउजू?
अनि खबरै नगरे के हो त?
ए हे होइन, बस बस, आऊ बस, आज बुढी बस।
आमा बुढा लु के हो आउनु भएको त?
बस्नु भाउजू।
तिमीलाई
अनि के हो दाइ, यो भाउजूलाई भन्नुभएको थियो र भाउजूले नभनेको होला के?
होइन भनेको छुइनँ मैले, भाउजूलाई पनि भनेको छुइनँ मैले, तिमीहरूलाई सरप्राइज दिउँ भनेर मात्रै हो।
मलाई थाहा छैन एकैछिन।
ल यहाँ चक्लेटहरू छ, उहाँ लगेजमा आउँदैछ सामानहरू, यहाँ चक्लेटहरू छ, बहिनीलाई देऊ।
भाउजूलाई हे भन्नु।
अनि मलाई भनेको त तलसम्म लिन आउँथ्यो त।
सेन्टहरू छ 8वटा, सेन्ट 8वटा छ, झुम्काहरू के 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 ल्याइदिएको छु, अब कस्तो लाग्छ लु ल आउनु।
ए त्यो ल्याएको कुरा के गरिराख्यो? अनि मलाई तल भनेको त तलै लिन आउँथ्यो त बसबाटो।
भाउजू र म झन् दाइलाई काठमाडौँ लिन जाने घुम्ने, यो भाउजूले त पैसा खर्च हुन्छ भनेर दाइलाई सुटुक्कै घर आऊ भनेको होला कि भाउजूले।
मलाई थाहा नै नदिइकन होइन के
होइन तिमीहरूलाई मैले सरप्राइज दिनको लागि मात्रै, भोलि जाउँला न प्लेनमै चढेर तिनैजना एकैचोटि काठमाडौँ घुम्न त भोलि जाउँला न फेरि। अनि के भएर, बस बहिनी बस।
थाहा दिएको भए हुन्थ्यो के। जामभित्र अब थकै लाग्ला खानेकुरा।
ल ल ल ल हिँड लु,
हिँड्नु दाइ। आमा कति खुसी लाग्यो, खसीको मासु ल्याऊँ भाउजू अब दाइ आएको खुसीमा।
कस्तो थाहा नै नदिनु।
ल ल लिएर आइज ल। कहाँ यहीँ काटेका छन् गाउँमा? ल
अहिले ल्याए पनि त हुन्थ्यो।
यो भाउजू खालि मलाई खसीको मासु खानै दिने होइन, बिहे गरेर गएको चेली भनेपछि त कति हो कति देखानु भनेर फेरि
ल 3 केजी ले, 3 केजी, 3 केजी ले।
3 केजी खसीको मासु के गर्ने
यस्तो
होस् न, खाम न, राखेर खाम न, के भयो त, राखेर खाम न।
हो र?
लु हिँड भित्र।
दाइ आएको खुसीमा के भयो त भनेको के यो कस्तो। मलाई कति खसीको मासु खान मन लाग्छ, पहिला आमा तपाईँ हुँदा कति किनिदिनुहुन्थ्यो, अहिले त बिहा गरेर गएर घर बिग्रेर आएर बसेको भने जस्तो मानेर होला, केही खानेकुरा दिनुहुन्न।
बहिनीको मेरो सासु हुन्जेली छ भने त्यस्तो नराम्रो चाहिँ व्यवहार चाहिँ नगर है, मैले सुन्नु नपरोस्।
बाले जहिले नि मेरो
अँ
आउन पाएको छैन, गन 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 गन।
दुईटा छोरा हुन् भन्नु, बाले जहिले नि मेरो दुईटा छोरा हुन् भन्नुहुन्थ्यो होइन दाइ?
हो हो अँ अनि ल लु हिँड, लु हिँड, ल मासु 3 केजी ले बहिनी, ल ल हिँड भित्र,
ल म मासु लिएर आउँछु बस्नु है। ल ल दाइ।
ल हिँड्नु के
ल आऊ आऊ, धेरै पछि भेट्दा त भेट गर्दा पनि लाज पो लाग्दो रहेछ। ल आऊ।
त्यो अपराधिनीको अनुहार हेर्ने मन त थिएन, र पनि अब दाइले बोलाइसकेपछि अब के गर्नु, भेट्दिउँ भनेको। अस्ति त्यस्तो मेरो आमालाई चाहिँ मृत्यु र जीवनको मुखमा हस्पिटलमा भर्ना भएको बेला आफ्नै सम्पत्ति लिन जाँदा पनि त्यस्तो गरी त्यसले, त्योसँग मैले जिन्दगी काट्न सक्छु? त्यसलाई अनि त्यत्रो रिक्वेस्ट गरे गएर यस्तो छ आमाको अवस्था भनिसकेपछि त ऊ पनि छोरी मान्छे हो, भोलिको दिनमा आमा पनि बन्ले, कस्तो चाहिँ बुझ्न नसकेकी आइमै हो। अब रै पनि अब दाइले बोलाइसकेपछि एकचोटि भेट्दिउँ भनेर मात्रै हो, त्यसको अनुहार देखेर त त्यसको चाहिँ घरमा त्यसको अनुहार जिन्दगीमा नदेखेरै चाहिँ मर्न परोस् भन्ने चाहना छ क्या मेरो त। भेट्न चाहिँ यतै यतै बोलाएका हुन्, कहाँ चाहिँ गएछन् देखिन्नन् त फेरि, के भन्नु। मान्छे अपराधी भएपछि केही भनेको नलाग्दो रहेछ, नसकिँदो रहेछ। एउटा हुन्छ नि यत्रो वर्ष विवाह गरेर आफ्नो एउटा घर सासू भए पनि आमा सोसरै त्यत्रा व्यवहारहरू चलाएको मान्छे कमसेकम लोग्ने एउटै साथमा बसेको आज उसलाई अप्ठ्यारो पर्यो, कमसेकम यति उसैको सम्पत्ति हो, मसँग भएको यति राखेर दिन्छ भने लगोस् न त, उसलाई केही राम्रो हुन्छ भने भन्ने सोच्छन् नि मान्छेले त। त्यो आइमै जतिको अप्ठ्यारो र अपराधी नि कोही देखिनँ मैले यो संसारमा। त्यति चाहिँ अपराधी मान्छे त को हुन्थ्यो र? कति चाहिँ दिमाग खराब हुन्छ। र पनि अब प्रेम दाई अब पहिलेदेखिको साथी जस्तो पनि अब यत्रो चाहिँ विदेशबाट आएको एकचोटि भेट्दिउँ भन्ने हिसाबले मात्रै हो हिँडेको।
किन हो के दाइ यहाँ बसेको बसेको गर्ने, जाम न घर।
किन जानु घरमा, तँलाई यहाँ केही कुरा गर्नु छ र पो यहाँ ल्याएको त, घरमा जहाँ बस्ने भन्ने भए त उहीँ भनिहाल्थेँ नि।
के कुरा हो र भने?
अब तिमीहरूले पनि यस्तो यस्तो व्यवहार गरेर आएका छौ, अब खोइ कसलाई के भन्ने। अब यसो एकान्तमा ल्याएर तँलाई मैले सम्झाउन खोजेको मात्रै हो। अब त्यो तेरि भाउजूले सुन्यो भने झन् पुरा दुनियाँ काट्छे, गाउँले पनि सुन्छन्।
यिनीहरू घर जहिले तहिले यस्तो हुँदो रहेछ, कहिले शान्ति नहुँदो रहेछ भनेर काकी बनाउँछन्। त्यही भनेर एकान्तमा ल्याएर तँलाई मात्रै सम्झाउनु पऱ्यो भनेर नि।
के सम्झाउने, के गरेछु र मैले चाहिँ सम्झाउनु पर्ने?
अब केही त्यत्रो गरेर पनि त खै बुझे जस्तो कुरा गर्दिनस्। उहाँ ज्वाइँ रिसाले अब आउनै मानेका छैन, मैले कतिचोटि फोन गरिसकेँ।
किन फोन गरेर के दाइ त्यो ज्वाइँलाई चाहिँ? मैले भनेछु त म बस्दैन भनेर। तपाईँहरूलाई म घाँडो भएको भए म अन्तै जान्छु नि, बेकी गरेर खाएर बस्छु।
त्यसो किन भन्छस्? ज्वाइँ त्यस्तो भलाद्मी छन्, त्यस्तो मजाका ज्वाइँ छन्, त्यस्तो त आफ्नो भाग्य भनेको त नि पहिलेको गएपछि जान्छ बहिनी।
जाए जाओस्,
त्यस्तो मैले रोजेर खोजेर दिएको ज्वाइँ हुन्, त्यस्तो राम्रो काम गर्छन्, तँलाई त्यस्तो राम्रो माया गर्छन्, तैँले नै अब तैँ मातिन्छस्। अनि
म के मातेछु कि उसले मलाई कस्तो व्यवहार गरेछ भन्ने कुरा तपाईँलाई के थाहा?
उसको
म पसल राखिदियो, पसल राखेपछि त्यसकी आमालाई ल्यायो, त्यसकी आमाले चुरोट र दुनियाँ खाएर पसल डुबाई, मलाई दोष लाउँछ दिनरात, तैँले गर पसल डुबेको, तैँले गर पसल डुबेको भनेर। मैले के गरेर डुबाएँ पसल?
अब भन्न त अब मुख हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन भनेर भन्छन्। त्यत्रो ज्वाइँले साथ सपोर्ट त्यत्रो दिएको छ, गरेका छन्, तैँले जे भन त्यही पुऱ्याइदिएका थिए, जति दुःखै गरेर भए पनि तैँले पनि एक वचन सोधेको भए हुँदैन थियो त ज्वाइँलाई।
पुरा थियो कि पुरा थिएन त्यो त मेरो मनलाई थाहा छ नि, तपाईँलाई थाहा छ र?
देख्नेलाई पनि थाहा हुन्छ नि, गाउँकोलाई आँखा त अलङ्कार बुझ्दैन, तिमीहरू जस्तै हुन्छन् सबै, बुझ्दैनन् मान्छेले।
देख्नेलाई थाहा हुन्छ।
ज्वाइँले कति राम्रो गरेको थिए, एक वचन सोधेको भए पनि त उनको मन त्यति साह्रो
के सोध्ने के मैले के सोध्ने?
भाँचिँदैन थियो होला। त्यत्रो पैसा उतातिर फसाइस् कि केही कुरा सोधिस्, त्यत्रो पसलमा पनि त्यत्रो गरिस्, तैँले कति कति बाँकी दिस् होला, कति के के गरिस् होला, राम्रो केयर गरिनस्, डुबेर गयो।
मैले भनेपछि त उसको आमाले चाहिँ डुबा हो कि मैले डुबा होइन दाइ।
होइन आमाले चाहिँ कसरी डुबाउँछ नि त्यसरी, कस्तो लाज पजाएर कुरा गर्छस्?
जतिखेर बाह्रै मासा पसल
चुरोट खाएर सकिन्छ त त्यत्रो पसलको
के फाइदा भयो जति चुरोटमा कटनी भएपछि सकिँदैन भनेको के?
तेरो पनि त हातमा थियो नि त, तैँले पनि भन्दा हुँदैन, तैँले पनि गर्दा हुँदैन त, तेरो हातमा थिएन त।
भनेको मान्छन्, भनेको मान्छन्। मैले मात्रै दोषी नदेखाउनु कि दाइ, तपाईँहरूलाई म घाँडो भएरै छु, ठिकै छ, आफ्नो बा आमा भए जस्तो त दाइ भाउजू भएर किन हुन्थ्यो र? भाउजूले नि यसै यसै देख्न सक्ने थिएनन्। अब दाइ आयो, दाइ आयो विदेशबाट आएपछि त अलिकति माया गर्ला, मलाई नि माया पाम्ला भन्ने सोचेको। अब दाइलाई नि म घाँडो भइहालेँ, अब जसरी भए पनि मलाई मारिदिए नि काटिदिए नि, मलाई त्यही झुन्डाएर मार्दोस् कि त्यही घर म जबरजस्ती गरेर हुल्लिए खुसी हुने तपाईँ पनि होइन?
अब तँलाई अब भनौँ भनेदेखि यत्रो झिँगाको चित्त जस्तो हुन्छ, मन दुखिहाल्छ। भनौँ भने पनि आफूले पनि त अलिकति चलाखी गर्न सकिँदैन त, म त यिनी थिइन् त चुरोट खान्थिन् दुनियाँ गर्थिन् भनेदेखि अलिकति आफूले पनि त सचेत भएर गर्दा हुन्थ्यो नि त। भोलि तिमीहरूलाई
म के सचेत हुने के भयो दाइ? अब उसको पनि आमा हो, अब मैले निकालेर नखा भन्दा नि मै आएको हुने, सासूलाई नखा भनी यसो गरी सासूलाई नसहने आइमाई रहेछ, मेरै दुनियाँभरको कुरा काट्छन्। अब भनौँ भने नि कसरी भनौँ, मलाई पनि त गाह्रो छ नि, मेरो ठाउँमा बसेर नि हेर्नु न।
उहाँ ज्वाइँलाई बोलाएको छु, अब आउनु हुँदैछ कि?
किन बोलाएको त ज्वाइँलाई फेरि?
ल दाइ म आउँछु, आउनु चाहिँ एकचोटिलाई तपाईँले बोलाएकोले गर्दाखेरि एकचोटि आउँछु, आउन चाहिँ, तर
किन बोलाउनु पर्यो? म त कुरा गर्दैन दाइ, म त जान्छु।
ल हेर बस्ने आउनुहुन्छ एकछिन, एकछिन बस, मेरै लागि भए पनि बस,
किन आउने हो त भनेको कि तपाईँको लागि न उसको लागि किन आउने हो त नि?
जोरी शत्रु हँसाउने कुरा नगर,
मैले भनेछु त मलाई उसँग बस्नु छैन भनेर, अनि किन बुझ्नुहुन्न के तपाईँ? मलाई यहाँ अर्कै कुराको धेरै टेन्सन छ, तपाईँ मलाई उ नगर्नु।
किन बस्दिनस्?
पत्ता न पत्ता दुनियाँ बोलाहन् उ गरेहन्,
तेरो टेन्सन जहिले तहिलेको टेन्सन हो। ज्वाइँलाई म बोलाएको छु, आउनुहुन्छ, सरक्क जा अघि लागेर
त्यसले मलाई मारिदियो नि म गएँ भयो होइन?
मार्दैन। मैले ज्वाइँलाई कस्ता छन् म बुझ्दिनँ, न जाँड रक्सी खान्छन्, न भाङ धतुरो खान्छन्, न केही गर्छन्। सरक्क अगाडि अघि लागेर जा, यहाँ ज्वाइँ मैले यहाँ बोलाएको छु, आउनुहुन्छ ज्वाइँ, आउनु होला, आउनु हुँदै होला।
त्यहाँ आजसम्म छोरी
त्यही पनि मैले जबरजस्ती खुट्टै ढोगेर मैले जबरजस्ती ज्वाइँलाई बोलाएको, आउनु ज्वाइँ, जसरी पनि एकचोटि राम्रो बहिनीलाई पनि राखेर तपाईँलाई पनि राखेर म सम्झाउँछु, त्यस्तो गर्दिनँ अबदेखि भनेर मैले कति रिक्वेस्ट गरेर बल्ल बल्ल आउनु।
होइन, त्यसको खुट्टा ढोग्न चाहिँ तपाईँलाई के जरुरी छ भन्छु के? के जरुरी छ? किन ढोग्न पर्यो? ढोग्ने त हिजो दिनमा ढोगिसक्नु भयो।
त्यतिखेर चाहिँ मन पराइस्, म यो केटासँग भए चाहिँ गर्छु नभए गर्दिनँ भनेर भनिस्। पहिला पहिलोचोटि आएका तँलाई पनि माग्न, पहिलेको बरु पछिको गोरु भनेर भन्छन्। अब तँ के 10 दुनियाँ फेरि अरू अरू घरबार गर्दै हिँड्नु, एउटा भाग गएपछि त गयो त, फेरि आउँदैन त फर्की फर्की त।
जाओस्, कुन सा भाग्य आएर।
झन् यत्रो सम्झाउँछु, झन् बाबुआमा छैनन्, छोरी बहिनी हुर्काएर त्यत्रो गरेर बिहादान गरेर आँगन पोलेर 100 जना 150 जना समाजको अगाडि बिहा गरेर दिएको मान्छे। अब अहिले हेर बाबुआमा नहुँदा त यसरी हुँदो रहेछन्, दाजुले तल आएको बहिनीहरू काम लाग्छ भनेर दुनियाँ मेरो नाक काटिँदैन बहिनी, अलिकति सोध त।
तपाईँको इज्जतकै कुरा छ होइन, तपाईँलाई मेरो जिन्दगीको त कुनै तोलमोल छैन होइन?
के ज्वाइँले के तँलाई खाना दिएका छैनन् कि लाउन दिएका छैनन् कि तैँले रोजेको गरेका छैनन् कि के चाहिँ गरेका छन्?
खाना र लाउन दिनु मात्रै ठुलो कुरा हो। कुट्छ मलाई दिनरात कुट्छ, मैले भनेको कुरा केही पनि हुँदैन त घरमा।
तेरो पनि थुतुनो त्यस्तै छ नि त।
आफ्नो अर्को छोरालाई मात्रै दोस्ने कुरा आउँदैन। तँ पनि कसले छेस् नि त, कसले छेस् त, कसले छेस् त, मलाई थाहा छैन त।
तपाईँले त भाउजूलाई त पिट्नुहुन्न त, भाउजूको त्यस्तो थुतुनो हुँदा पनि भाउजूलाई त शिरमा चढाएर राख्नु भएको त।
झन् उलुलाई पढायो सोह्र दुना आठ, झन् बुझ्छे होला भनेर भनौ, फेरि कुरो त उहीँ पुऱ्याउँछे। सरक्क त्यहाँ अघि लागेर हिँड, के के छ म घरमा गएर म आफै जान्न घरतिर भने यहीँ ल्याइदिएर आउँछु झोला सोला पनि।
ए म तपाईँको घरै नटेक्ने, अब म त्यति घाँडो भएँ होइन?
सरक्क हिँड, झन् भन, झन् सम्झीलाई अब त भनेर भन, झन् उस्तै, झन् सम्झी अब त भनेर भन, उस्तै
घाँडो भयो नि त म यस्तै हो। अब उनको बुढाबुढीलाई डिस्टर्ब भयो नि त, म त्यहाँ बस्दाखेरि त अब उनको बुढाबुढीलाई डिस्टर्ब भयो।
हिँड। बरु आज उतै घरमै बस्नु, भोलि जानु, अहिले जानुहोस् भने पनि
जान्न अब जसै मलाई एकहोरो जानै छ भने किन तपाईँ जाबाहरूको घर जान पर्यो र मलाई?
एक रात ज्वाइँ पनि बस्नुहुन्छ,
म मऱ्यो भने मेरो लास बुझ्न नि नआऊ, दुनियाँ रुन धोना गरेर मेरो बहिनीलाई न्याय दे भन्न नि नआऊ, जे हुन्छ हुन्छ।
त्यति भन्न जानेको छैन नि। अरू त त्यो विकल्प के चाहिँ छ र तँलाई?
विकल्प के छ त नि अब, माइतीले हेर्दैनन्, पोइ त्यस्तै हो, अब मारे मर्ने, खान दिए खाने, त्यही त हो नि।
उतिखेर त्यत्रो धुमधामले बिहा गरेर अब दिएँ गरेर दिएँ, गरी खाली नि त बहिनीले पनि भनेर भने, अहिले अब त्यति राम्रो ज्वाइँ छन्, अब हरेक थोक भनेर दाग लाउँछे।
मैले गरिदिनु भन्थेँ, सम्पत्ति पुगेन भनेर कस्तो गर्छन् उहाँ मलाई थाहा छैन, भोग्ने मान्छेलाई थाहा त। त्यसै बौलाइले चाहिँ म मेरो आफ्नै घर आफै बिगार्छु
जसले पनि त्यसै भन्छन्, भनाइ मात्रै हो, एउटा भन्ने बाटो गरेको मात्रै हो।
भनाइ हो। सबैले सबै तपाईँ जस्तो हुन्न नि त, तपाईँले भाउजूलाई टाउकोमा चढाएर राखे जस्तो सबैले चढाउन्नन्, सबै तपाईँ जस्तो हुन्नन्।
अनि त भनिरहेको छु त, म पनि ज्वाइँलाई राम्रोसँगले सम्झाउँछु भनेर भनिरहेको छु त, आइन्दा गर्दैनन् ज्वाइँले पनि त्यस्तो नराम्रो।
सम्झाएर सम्झिने खाले छ के रे,
त तेरै अगाडि म सम्झाउँछु ज्वाइँलाई, एकान्त लगेर म भन्ने पनि होइन, तेरै अगाडि राखेर म ज्वाइँलाई सम्झाउँछु।
सम्झाएर सम्झिने खाले छ के रे, सम्झाए भयो कि कस्तो छ मलाई थाहा छैन। सम्झाएर सम्झिने खाले भएको भए के मैले सम्झाएन होला मेरो आफ्नो लोग्नेलाई? के म सुरुक्क उसको घरै मन नपरेर आएको हो र?
तँलाई चाहिँ के चाहिँ मन नपरेको त ज्वाइँको? हेर त त्यतिखेर चाहिँ बिहा गर्छु ल, के चाहिँ मन पर्दैन?
धेरै हुन्छ नि आन्तरिक कुरा, बुढाबुढीमा कति टर्चर दिन्छ।
तैँले पनि कति थोक अब काम गल्ती गर्छेस्, दुन दिन मुखमुखै लाग्दै होस्, अनि यसो हकर पकर यसो झम्टे होलान्, यसो कुट्नु जसो गरेर त्यतिमै तँलाई त यत्रो मन भाँचिन्छ त जिन्दगीभरिको।
मलाई त डर लाग्छ राति सुतेको बेलामा मेरो घाँटी अठाएर यसले मलाई मारिदिने हो कि भनेर म त रातभरि निदाउन पनि सक्दैन।
अँ त मार्छन् मार्छन् मान्छेले त्यसरी घाँटी अठेर मार्न त्यति सजिलै छ, त्यति सजिलै परान जान्छ।
किन छैन, कसरी मारेछन् अहिले छोरीचेली मार्न कुकुर बिरालो मारे भन्दा पनि अगतको छ।
उही पछाडिबाट आएर यत्रो ढुङ्गाले भक्कै टाउकोमा हानेर लडायो भने मात्रै, नभए कसैले पनि त्यति सितिमिति मार्न सक्दैन घाँटी नाग्ने बित्तिकै।
त्यही गरेर मार्छन् मलाई। ऊ अमेरिका जस्तो देशमा मरेको मान्छेको त लास भेट्या छैन। तिमीहरूले त मेरो लास भेट्न नि त्यत्तिकै हो, सास भेट्न नि त्यत्तिकै हो, अब आस मारेर पठाए हुन्छ।
तेरो मन त नि मलाई थाहा छ, तँलाई कसले उचालेर यहाँ उ गरेर कुरा सिकाएको होला कि उराल धुराल गर्ने मान्छे होला नि जस्तो लाग्छ म त।
कसले उचाल्छ भनेको कि कसले उचाल्छ? म 2-3 वर्षको बच्चा हो, मलाई उरल धुरल गर उरल धुरली नि आफ्नो भोगाइले सिकाए मलाई।
नभए त्यसै त तँ यस्तो बोल्ने मान्छे त होइनस्, मलाई त सँगै लाग्छ भने।
दाइ नमस्कार।
ए आइपुग्नु भयो, नमस्ते, बस्नु यता, यहाँ आउनु, यहाँ बस्नु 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 न, त्यहीँ भए पनि बस्नु।
आइपुग्यो। बस्दैन दाइ, बस्दैन। के कुरा हो अब गरिहालौँ कुरा, फाइनल कुरा गरिहालौँ।
त्यही त, यसलाई पनि यता बोलाएर अब गाउँघरमा नि किन रमिता देखाउनु जहिले तहिले, यति छ्यासा हुनु हुँदैन, मान्छे अलिअलि भेला हुँदैनन्। अनि यतातिर अनि बारीतिर यसो यसलाई पनि बोलाएर
रमिता त जिन्दगी नै रमिता बनाएर राखिदिने यसले त।
धेरै नबोले, धेरै नबोले, यहाँ
होइन त चुप लाग त चाहिँ नबोल, ज्वाइँसँग मुखमै नलाग, यहाँ बस, यहाँ भन्छु भन्दैछु
तर मनमा नगर है।
बस्दैन यो जाबो बसेको ठाउँमा
ज्वाइँलाई यहाँ सिका।
अस्ति आमा बिरामी भएर आइसियुमा राखेको थियो। म घर हजुरकै घर ससुराले आएर अनि चाहिँ उसलाई भेटेर ल त्यही गहना भए पनि राखेर अलिअलि पैसाको जुगाड गरौँ, आमालाई आइसियुबाट निकाल्दासम्म त अब चाहिँ पैसा त चाहियो। आइसियुमा अब बाहिर 100 रुपियाँ 200 रुपियाँ बेड चार्ज लाग्छ भने आइसियुमा एक रात राखेकै तपाईँको 1500सम्म लिन्छ। त्यही पनि मिलाएर प्रशासनमा गएर कुरा गरेर हामी गरिब दुखी हो छैन, आमाको अवस्था यस्तो छ, कमाउनु धमाउनु मान्छे छैन भनेर मैले 1000सम्म गराएँ।
भयो के किन थाहा पाखान त हामीले के त अन्त अब त हस्पिटलमा पैसा खर्च गरेर त करोडपति भइस्, त्यही मान्दिन पर्यो हामीले कि के मान्न पर्यो?
हेर न यसको थुतु न, यसको थुतु नगर नकर न, एकछिन चुप लाएर ज्वाइँलाई बोल्न दे।
के बुद्धि हो के तेरो? अनि मैले त्यस दिन मैले त्यो गहना लिएर गएको भए मलाई 1-1.5 लाखको त मेरो समस्या तर्थ्यो नि त, आमालाई त त्यहाँबाट उ गर्न पर्थ्यो नि त। मैले गहना दिँदै दिएन।
गर्नु पर्यो नि अब के गर्नु, अब आफ्नो जन्म दिने आमा सासु हुन्जेल त आश लाग्छ,
त्यही त मलाई बिहेमा लगाइदिएको गहना उसको आमा मर्नलाई भनेर उपचार गर्न दिन पर्यो मैले, होइन?
मर्न आँट्दाखेरि दिनु परेन त, भोलि फेरि त्यस्तो गर्न त लगाइदिइहाल्नुहुन्छ नि ज्वाइँले।
मर्न उमेरै पुगेको मान्छे भर्खर पैसाको
तँलाई के साँचेर राख्नुपर्छ, अहिले लागेको छैनस् त, अहिले राखेको छ त घरमा साँचेर परेको बेला।
उसलाई त मसँग मनै छैन के दाइ, उसलाई मसँग मनै छैन।
मेरो पनि मन मरिसक्यो अब त।
परेको बेला यस्तो पर्दाखेरि दिनु पर्ने, उहाँ मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ सासु आमा।
ए भर्खरै वयसको मान्छे, कलकलाउँदो मान्छे, यी मेरो उमेरको मान्छे मर्न लागे पो चन्दा उठाएर हुन्छ कि घडेरी बेचेर हुन्छ, घर बेचेर उपचार गर्ने।
भोलि फेरि
तिम्रो
मर्नै लागेको मान्छे मर्न लाग्दा के भयो त भनेको के?
लागि केही होइन होला, मेरो लागि मेरो आमा भगवान सोसरा हो।
हाम्रो आमा कि मरेर गएर सर बसेकै छौँ के
खै आमा नभएर हो कि किन हो, आमाको महत्त्व बाबु आमाको महत्त्व पनि नभएको कस्तो चाहिँ के बुझाइ हो, म त केही बुझ्न सक्दिनँ। हुन्छ हुन्छ आमा जानु। अनि
दुनियाँलाई
लो
म त केही चाहिँ म केही गर्न सक्दैन दाइ।
सुनाएको नि स्वास्नी।
अब हजुरले भनिहाल्नुभयो के को लागि बोलाउनु भयो।
लो अरू यहाँ अरू कुरा केही पनि होइन बहिनी, अब यहाँ अब दुनियाँ रमित देखाएर काम पनि छैन। लु अब सरक्क ज्वाइँ आउनुभएको छ लिनलाई, जा लु सरक्क जा, जे जे बरु चाहिन्छ म घरबाट यताबाटै पेलौँला बरु।
यस्तै व्यवहारले त हामी त खपिसक्नु बसिसक्नु हुन्न होला हो दाइ।
अनि ज्वाइँ तपाईँले पनि अनि अब
अब इज्जतको लागि तपाईँको मुख देखेर अब इज्जत राख्नलाई अब मैले के भन्नु के नभन्नु, तर यसरी त जिन्दगी काट्न त गाह्रै पो हुन्छ होला।
आमा अहिले हस्पिटलै हुनुहुन्छ, अलिक 20को 19 पनि भएको छैन, म पनि आउँछु।
हस्पिटलै हुनुहुन्छ नि भएछ अहिले त आइसियुबाट निकालेर बेडमा सारेको छ वार्डमा अब चाहिँ औषधिहरू ल्याइदिनु पर्छ।
ए ए
दिउँसो त अब खासै हेर्नु पर्दैन।
अनि यस्तो बेलामा तैँले यसो सहायता दिनस् सहारा दिनस् गरिनस् भने बहिनी, अनि त कहिले चाहिँ दिनु त यस्तो बेलामा नगरेर?
के सहायता दिने त अब वाक्क लगाइकियो त बुढीले नि। म त यही बुढीले गर्दा मेरो घरबार बिग्रिन लागेको त बुढी कम्ता कि
हेर्नु न भोलि सासु आमालाई बुढी भन्छन्, कसैले भन्छन्?
यसो रुखो बोली नगर त।
यो दुनियाँमा हुँदै नभएको कोही पनि नभएको छोरी मान्छे बुहारी अनि चाहिँ मेरो स्वास्नी त स्वास्नी नै रहेछ।
त्यो त किरै परेर मर्छ जस्तो मान्छु मैले त। त्यसलाई गतिलो मरण त त्यसको त हुँदै, मलाई चम्दाना रुवाइछ त्यसले, मैले बिर्सेछु।
हेर न,
फाल्टु फाल्टु नबोल है सुन त। मेरो आमाको बारेमा तिमीलाई यत्रो शब्द बोल्न पर्ने केही जरुरी छैन।
फाल्टु न साल्टु
मेरो आमाले असिन पसिन गरेर जे गरेर त्यो घर बनाइदिनु भयो, सबै कुरा बनाइदिनु भयो र त्यो घरमा तिमी भित्र नपाएको हो।
सासू भनेका सबै त्यस्तै हुन्।
त्यहाँदेखि मल खडा गरिदिन्छ तेरी आमाले।
तिमी मसँग बस्नु नै छैन भने नबस, डिभोर्स गरौँ दाइ, छुटपत्र गरौँ, तर
गरम त भनेछु नि मैले।
होइन ज्वाइँ, त्यस्तो यसको
यस्तो यस्तो खालको जवाफ यस्तो खालको बोली म सुन्न सक्दिनँ है दाइ।
आला काँचै पनि छ ज्वाइँ। अब म तपाईँलाई होइन होइन होइन, यस आला काँचै पनि छे, अब बुद्धि पनि त्यति छैन, 20-22 वर्षकी मान्छे, त्यति बुद्धि पनि छैन, पढेर लेखेर खाकी बस्ने मान्छे।
हजुरको सामान्य मैले तपाईँको बहिनीले यस्तो भन्छ भने यसले मलाई मेरो दिमाग कति खान्छ होला। होइन, जति बुद्धि नभएर गु गोबरै खाने मान्छेले पनि यसरी सासूलाई चाहिँ अपमान गर्दैनन् के दाइ?
मैले पनि अरूलाई सिनको नभाँचिकन यतिको पारेँ, सिनको नभाँचिकन काम धन्दा केही नगर लगाइकन बरु मैले नै भाँडा मोल्थेँ, मैले नै गर्थेँ सबै। अहिले पो भाउ बिहा गरेर दुनियाँ भएर छोराछोरी भयो, घरभरि टन्न मन्न मान्छे भइयो। नभए पहिले यसलाई नै मैले हुर्काएर काँधा बोकी बोकी स्कुल पुऱ्याएर ल्याएर दुनियाँ गरेर सरक्क त्यति हुर्काएको ज्वाइँ, त्यति यसको गल्ती त केही छैन, यसको मनमा पाप छैन। अलिक तपाईँले जसरी हुन्छ यसो सम्झाइ बुझाइ गरेर पनि तपाईँले स्वीकारेर घर व्यवहार चलाउनु, मान्छेको रमिता हुन्छ, दुनियाँले कुरा काट्छन्। अहिले पनि हेर्नु न, उहाँ मेरो घरमा यति छेस्रेको केही हुने मान्छे यत्तिकै भेला हुन्छन् र मैले यतातिर ल्याएर बाटैमा बरु ज्वाइँलाई बाटै भेटेर बुइलाई उतैबाट बिदा गर्छु भनेर
यदि योसँग म जाने भए एउटा शर्तमा जान्छु, मेरो शर्त यसले मान्न पर्छ।
लिएर आएको।
के शर्त हो त्यस्तो?
त्यस्तो नभन्। के चाहिँ के भन्न खोजेको शर्त लु भन् त। तैँले भन्यो भने मैले मनाउँछु ज्वाइँलाई, लु मै मनाउँछु। के चाहियो तँलाई, के चाहिएन?
यसले त मसँग भएको गहना पैसा केही पनि कहिले नि खोज्न नि भन, त्यसको कुरा निकाल्न नि।
त्यस्तो कुरा त हुन्न दाइ। गहना कहाँ गए मैले लगाइदिएको कति हुनु नि 5 तोला बराबरको छ।
कति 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 छ र गहना चाहिँ के के छ?
मङ्गलसूत्र नै 2 तोलाको हो। तपाईँको यो चाहिँ कानमा लगाउने र औँठी गर्दाखेरि 2 तोलाको 3 तोलाको त्यहाँ आउँछ। तपाईँको लगभग तपाईँको सिक्री कानको दुईटा अनि यो चाहिँ हातको औँठी गर्दाखेरि 3 तोला छ। तपाईँको टोटल चाहिँ 5 तोला हो क्या। 5 तोलाको, 5 तोला यदि चाहिँ ब्याङ्कैमा राख्यो भने नि अहिले चाहिँ 2.5-3 लाख रुपियाँ पाउन गाह्रो छैन दाइ।
then
मलाई यति अप्ठ्यारो छ।
then त, they they they.
ऋण 5 रुपियाँ ब्याजमा ऋण लिएछ मैले।
त्यस्तो हेर त, त्यस्तो अवस्था छ आमाको,
अनि मेरो जिन्दगी त्यो मेरो म उसलाई मेरो सम्बन्ध मेरो जिन्दगी भन्दा ठुलो चाहिँ उसलाई त्यही सुन
सुन भनेको होइन, म त्यो सुन फिर्ता गरेर फेरि 5 तोलाको ठाउँमा 7 तोला नि लगाइदिन सक्छु।
लगाइदिनु हुन्छ। आमाको अवस्था त्यस्तो छ, आमाको अवस्था त्यो
तिमी चाहिँ सुध्रिन पर्यो नि। आमालाई पहिला सन्चो हुनु पर्यो, ल्याएर तिमीले घरमा घर दान दिनु पर्यो। मैले 8 लाख रुपियाँ खर्च गरेर दाइ मैले किराना पसल यिनलाई त्यहाँ काठमाडौँमा राखिदिएको।
त्यो तेरै आमाले चुरोट खाएर सक्यो कि है, मलाई धेरै उना गर,
चुरोट खाएर 8 लाख रुपियाँको चुरोट खाएर सकिन्छ दाइ, डुब्छ।
फाइदा भए जति सबै चुरोटमा गएपछि कसरी हुन्छ?
ए बाबा, एक दिनमा त्यहाँ व्यापार राम्ररी गर्ने हो भने दाइ, उस्तै पर्ने हो भने एक दिनमै तपाईँको 15,000 जति फाइदा मात्रै हुन्थ्यो। 15,000को आमाले त्यो पाइलो चुरोट खाएर सक्नुहुन्छ त? तपाईँ आफै सोच्नु नि दाइ, लातोलाई पनि ठग्न सकिन्न कि यत्तिको त।
आफ्नै मात्रै जिद्दी नगर त, आफ्नै मात्रै जिद्दी नगर।
लु दे त्यो सरक दे, पर्सि त्यसको डबल लगाइदिनु छ तँलाई बनाएर बरु तँलाई लगाइदिनुहुन्छ। आमाको अवस्था त्यस्तो छ, उहाँले पनि त एउटा सोचाइ होला, त्यो राखेर भए पनि ऋण कसैले दिँदैनन्, त्यही राखेर भए पनि
अहिले त त्यो लगाएको पनि देख्दैन मैले त, कहाँ छ के छ त्यो पनि थाहा छैन दाइ।
राखेको होली नि। अनि त्यो त्यही राखेर जाकेट राखेर पनि आमालाई उपचार गर्नको लागि भन्नुभएको, तँलाई त्यसको डबल दिनुहुन्छ, दिनु भएन भने मै दिन्छु। अनि तँलाई एउटा भैँसी बेचेर भए पनि तँलाई दिउँला, गरिदिउँला। दे लु दे, सरक दे,
कहाँ छ के छ त्यो तुरुन्त मलाई चाहियो भन तुरुन्त।
आफ्नै मात्रै जिद्दी नगर, एक कुरो भेडो नहो, एक कुरो भेडो जस्तो नगर, दे।
कहाँ छ त्यो सुन,
त्यति दिनलाई उसलाई त्यत्रो
कहाँ छ त्यो सुन? के नबोलेर यसरी चाहिँ सन्चो पाइन्न, त्यो सुन पनि चाहियो।
यो दाइ चाहिँ के तपाईँ मसँग भएको त 2-4 तोला सुन पनि उसलाई दिनलाई यस्तो गर्नुभएको हो?
दे न, दे दे, मैले भनेपछि दे न। त्यो बेचेर आमालाई उपचार गर्ने होला, बेचेर होइन जाकटी राखेर उकासी बरु ज्वाइँले उकास दिनु, मै उकास दिउँला,
हस्पिटलमा डिस्चार्ज गर्ने बेलामा टोटल हिसाब किताब बुझाउनु पर्छ त्यहाँ।
म उकास दिउँला, ज्वाइँले उकास दिनु भएन भने पनि म उकास दिउँला। 6-7 लाख त
यहाँ मान्छेको सामान्य रमितै मात्रै भयो दाइ। अब यो कुरा क्लियर हुनु पर्यो।
लु लु दे दे।
तपाईँको बहिनीले यो कुरा बुझ्दैन।
दोरीलाई त मान्छेले हेरेर यहाँ हाँस्छन्, रमिता नदेखा
त्यो सुनै छैन मसँग।
कहाँ गयो त त्यत्रो सुन, 5 तोला सुन कहाँ गयो?
एउटा साथी विदेश जानलाई त्यस्तै अभर परेको थियो अनि दिएछु।
हेर्नु त दाइ, मेरो आमा हस्पिटलमा मर्ने हालतमा छन् भनेर भन्दाखेरि उसले चाहिँ मरे नि मरोस् रे त्यो। अनि उसको साथीले विदेश
नगर्नु ज्वाइँ त्यस्तो।
जानलाई चाहिँ उसलाई हालिदिन पर्ने। उसको साथी होइन, त्यहीसँग यसले बिहा गर्ने सोच गरेछ। यसको कोही मान्छे हो त्यो। म यो कुरा म सहनशील म गरेर बस्नेवाला छैन है, म यो सहनेवाला छैन यो कुरा दाइ।
अनि को चाहिँ साथीलाई दिस् तैँले चाहिँ फेरि?
चारजना समाजको अगाडि यसले त्यो मान्छे देखाउनुपर्छ। को हो त्यसको फोन नम्बरले, त्यो साथी को हो फोन नम्बरले तुरुन्त
अनि किन दिएको थिएँ सबै सबै दिएको
फोनै लाग्दैन।
फोन नम्बर माग्नु दाइ।
तैँले?
को हो साथी, नाम के हो?
राजु
तपाईँ चिन्नुहुन्छ राजुलाई?
चिन्दिनँ म त, मलाई थाहा छैन
अनि हेर्नु त, तपाईँले नचिनेको यसको साथी हुनसक्छ?
कहाँको मान्छे हो त, यतै माइततिरकै तेरै घरतिरकै कि कहाँको मान्छे हो?
भाडामा बस्थ्यो, कहाँको भन्ने थाहा भएन।
देख्नुभयो देख्नुभयो देख्नुभयो, त्योसँग यसको के
अनि के आधारले दिस् त, किन दिएको त त्यत्रो पैसा त्यसलाई त्यत्रो? होइन कुटेर यो कुरा सावधान हुने नै सोध्नु न।
के यसलाई त म मारेर फालिदिन्छु कि।
होइन ज्वाइँ नकुट्नु न, त्यसरी कुटेर यो हाम्रो समाधान हुने हो र?
त्यस्तो होइन नि, कति दुःख गरेर 5 तोला सुन जोडिन्छ भन्नु त।
सम्झाउनु पर्छ कसले हो लगेको के हो। हो मलाई थाहा छ, मलाई थाहा छ ज्वाइँ, मलाई थाहा छ।
मेरो आमाको हालत अहिले कुन अवस्थामा छ अहिले?
त्यही कुराको लागि मैले तपाईँहरूलाई यहाँ भेला पारेर यति कुरा गरौँला।
मेरो आमा बेडमा हस्पिटलको बेडमा सुत पल्टिरहेको बेलामा यसले चाहिँ दुनियाँलाई चाहिँ सुन लगेर चाहिँ राखेर विदेश पठाउनु पर्ने उसलाई। यस्तो कुरा कोहीले सहन्छ दाइ? तपाईँ आफै भन्नु न।
होइन यो कुरा त मलाई केही थाहा थिएन, यो यत्रो सुन दुनियाँलाई दिएकी छ अरूलाई दिएकी छ भन्ने कुरा त कहाँ थियो र? यसरी र पो नदिएकी रहेछ त, जबरजस्ती गरेको रहेछ त।
त्यसको नम्बरले तुरुन्त तुरुन्त मलाई नम्बर चाहियो। नम्बर माग्नु दाइ, तपाईँको बहिनीसँग त्यो साथीको नम्बर माग्नु तुरुन्त चाहियो।
मैले कसरी दिने के, मलाई फेसबुकमा नि ब्लक गरे, नम्बर नि स्विच अफ हो। अब युरोप गएको मान्छे अब कहाँ त नेपालको नम्बर लाग्छ र फोन।
हेर्नु न यसको प्लान, त्यो काठमाडौँमा राखिदिएको 8 लाखको त्यो पसल पनि यसले त्यही मान्छेलाई देखियो यसले।
कति सजिलै बोल्छस् नि।
त्यतिखेर चिन्ता नै थिएन तँसँग, बिना मेसैको कुरा गर्छ फेरि।
झुट हेर्नु न, झुट कति बोल्छ।
अनि
के को झुटो हो?
त्यो त्यत्रो 8 लाखको चाहिँ पसल डुबाउन यसले चाहिँ कहाँ हालिदियो त्यत्रो पैसा? अनि
अगाडि अलिक सोध्नु पर्दैन त अलिकति केही कुरा, त्यस्तो हुने रहेछ, त्यस्तो गरेकी रहेछस्, त्यत्रो व्यवहार गरेकी रहेछस् भित्रभित्रै,
सहन सकिन्न है दाइ यस्तो कुरा त, म त सहन सक्दैन। तपाईँ हुनुहुन्छ र मैले उ गरेको, नत्र लास पारिदिन्थेँ म त। मलाई त एकदमै मेरो दिमाग पागलै भएछ अहिले त यसका व्यवहारहरू देखेर नि। यत्रो वर्षसम्म म सहेँ के दाइ।
यस्तो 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 कुरा छ भनेर त मलाई के थाहा। अब त्यही डिस्कस डिस्कस
तपाईँहरू इज्जतकै मान्छे हो, म मेरो इज्जतको मान्छे हो, मैले धेरै सहेर बसेको।
घरमा यसो डिस्कस मात्रै होला भनेर म त सम्झाउँला र पठाउँला बुइनलाई आज भनेर पो मैले त यहाँ भेट गराएको। यस्तो यस्तो कुरा त यसले मलाई कहाँ भनेको थियो त, थाहा नै थिएन मलाई।
जसरी डिभोर्स गर्दा पनि के मलाई आधी अंश चाहिन्थ्यो, त आधी अंश लेख्दैन, त्यहीमा सापो नापो भयो, समझदारीमा त अब डिभोर्स गरौँ भ्याइयो कुरा।
सक्कली आज देखाइस् है तैँले तेरो
त्यस्तो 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 कुरा गरेर हुन्छ? त्यस्तो कुरा गरेर हुन्छ?
मलाई पिटै खुवाउनु ल्याउनु भएको यहाँ
दाइलाई पनि जिम्दै चपारी मुनि हालिस्, मान्छेको अगाडि नाखै काटिस् है तैँले।
म यत्तिकै दिवस दिनेवाला छैन तँलाई, अझ त्यत्तिकै बराबर भयो अरे।
के गर्छस् त?
त मरेको र बाँचेको मलाई त केही अर्थै रहेन, जिम्दै चपारी मुनि हालिस् मलाई जिम्दै।
मान्छेको अनुहार माइतीको सामान यस्तो खालको बेइज्जती देखाएर माइतीमा बस्न सक्ने रहेछन् कोही कोही।
कहाँ गएर बस्ने त, जन्मेको घर त्यहीँ बस्न परिहाल्यो।
यस्ताको अनुहार हेरेर मलाई बस्ने मन छैन। के गर्ने हो दाइ? त्यो सुन 5 तोलाको हिसाब किताब मिलाउनु होला। अब कसरी के गर्नुहुन्छ तपाईँहरूले?
पहिला डिभोर्स गर्दाखेरि मलाई आधी अंश त त्यही बेचेर तेरो 5 तोला सुनको पैसा तिर्दिन्छु, उही हो कुरा।
म दिवस दिन्न तँलाई, यसै दिवस दिन पर्यो भने नि 1 रुपियाँ नतिर्ने गरी दिन्छु तँलाई, बुझिस् नि?
त्यस्तो काम मिल्छ र कानुनले मजाले दिन्छ, छोरी मान्छेलाई त्यसै छोड्न पाइन्छ?
कानुनले दिन्छ। तैँले के के गरेछस् तेरो आफ्नो प्रुफ पनि त छ नि मसँग। तैँले गरेको कर्तुनाम सबैको
ए नराम्रो केही गर्ने होइन, त्यही साथीलाई विदेशमा त ऋण
चुप लाग,
नराम्रो गरेको छैनस्,
हालिदिएको के
आफै गर्ने दुनियाँ घर चर्तीकाला गर्छस्, अहिले फेरि ज्वाइँसँग ठाठाले बाँच्छेस्।
त्यो साथी पनि निकाल्नु पर्यो तैँले।
चुप लाग। अब त न माइत घरको न घाटको भइस, जा जङ्गलतिर पस। अब
यस्तासँग अनि जिन्दगी काट्न सकिन्छ दाइ? तपाईँ आफै मेरो ठाउँमा बसेर सम्झिनु न।
जङ्गल पसे हुन्छ अब त। बहिनी भनेर ओठ थप्न पनि तँलाई त बेकार छ। अब जिम्दै चपरी मुनि हालिएछस्, दुनियाँ जोडी सतुरो देख्दा के भन्छन् अब? अलिकति सोध्नु पर्दैन त ज्वाइँलाई, त्यस्तो त्यस्तो गर्ने विचार रहेछ।
सोधेर सल्लाह दिने खालको छ।
जाँदा कि दुईजना जान्थ्यो होला त।
सल्लाह दिने मैले त ल सल्लाह दिएन अरे। तेरो दाइ त जिउँदै हुनुहुन्थ्यो नि, दाइसँग विदेश भयो के फोनमा कुरा गर्न सकिन्न?
दाइ विदेश हुनुहुन्छ,
त्यत्र त्यत्र 5-7 लाखका कुरा हुँदाखेरि तपाईँले एक शब्द सोधेर दिइ यसले दाइ
युरोप लान्छु भन्नु नि,
मलाई थाहा छैन, मलाई सोधिनँ खोजिनँ।
युरोप लान्छु भन्नु रे, त्यही भएर दिएको रे। हेर्नु त, मलाई एक शब्द नसोधेर, तपाईँलाई एक शब्द नसोधेर यो युरोप त्यो मान्छेसँग जाने विचार गरेर रहेछ।
त्यत्रो लोग्ने मान्छेसँग त्यत्रो त्यत्रो पैसा दिएर त्यत्रो बुढो मान्छेसँग त्यत्रो विश्वास गरिस् है तैँले।
युरोप जाने अनुहार यसको
हेर्नु न दाइ,
होइन भयो भयो भयो,
त्यसलाई त मलाई त मारेर फालिदिउँ जस्तो रिस उठ्छ।
यसो नि मलाई मार्ने चाहिँ विचार छ यसको, यसको घर लगेर नि मलाई मार्ने चाहिँ विचार गरेको क्या यसले।
मार्ने त मार्ने जो दाइको इज्जतले मात्रै त बाँचेकी छेस्। दाइ म यहाँ बस्न सक्दैन यस्तो बेइज्जती कुरा सुनेर।
होइन
दाइ म आउँदैन। तपाईँको बहिनीले यहाँ जसरी भए पनि मेरो त्यो चाहिँ सुनको हिसाब किताब तयार पार्न पर्यो। अरू कुरा म जान्दैन, बाँकी कुरा अदालतमा गरिन्छ।
होइन ज्वाइँ यहाँ बस्नु न एकछिन, आउनु आउनु एकछिन।
दाइ सरी, म तपाईँको कुरा सुन्न सक्दैन अब।
जाओस् के,
तैँले त गर्नसम्म पो गरेकी रहेछस् त। अब यहाँभन्दा गर्ने ठाउँ तैँले केही पनि छैन।
अब म के थाहा त युरोप लान्छु तिमीलाई, वहीँ गएर उ गर्ने सेटल हुने भन। मैले नि सोचेँ अब जान्छु युरोप, युरोप गएपछि जब त्यति 8-10 लाखको कुरा के हो र तिर्दिहाल्छु भने जस्तो माने। अब
अनि भोलिको दिन चाहिँ किन सोचिनस् तैँले? के हो के हो?
त्यही भोलि नै सोचेर हो के दिएको, भोलि नसोचेको भए त युरोप जाने सपना देख्थेँ भनेको के।
बातेलले अब डुबाइदिने हो कि दाईहरूलाई पनि सोध्नुपर्छ कि बाबु मेरो श्रीमानले पनि नराम्रो गर्छ कि भोलि उसको अगाडि नजरमा बा।
योसँग त राम्रो गरेर नि मलाई बस्नु त थिएन।
अनि बस्नु थिएन भने त्यत्रो पैसा त डुब्यो नि त।
अब मलाई के थाहा, कन्ट्याक्ट गर्न पनि त सक्छ। अब
ठक्क तेरो बुद्धि, लुइन लुइन घर लुइन उठ अब बस अब थचिएर।
कोहीलाई नि नभन्नु यो कुरा,
म मेरो मुखले भनिरहनु पर्छ नि, थाहा पाउँदैन मान्छे तँ जस्तो लाठी हुन्छन्, आँ गर्दा अलङ्कार बुझ्छन् मान्छेले। अहिले
के गरेर बुझ्छन् केही बुझ्दैनन्।
ज्वाइँ त्यसरी बम्केर जानुभयो।
जाओस् त, त्यस्तै बम्किएरै त हो नि कुरा नमिल्ने, सल्लाहमा समझदारीमा।
त्यसै त यसो मनमोटाव थियो त्यत्रो पैसा रुपियाँ त्यत्रो सुन डुबाकिरहेछस्। अब तँलाई जिन्दगीभरि अब आँखाको तारो भइस्, कसरी बाँचेर बस्तिरहेछस्। अब गएर बस घरमै थचिएर बस माइतैमा। अब राम्रा भन्छन् मान्छेले, जितिस् तैँले संसारै आधै रात जितिस्।
त्यसले युरोप लगेन भने केही केही मिलाम्ला नि कुरो। अब
जा काठमाडौँतिर गएर गलैँचा बुनेर बस, ज्यामी काम गर। अब
2-4 दिन हेरौँ न, के थाहा बाटोमा जाँदै भएर मलाई फोन नगरेको हो कि बा।
आफ्नो भाग्य आफैले गुमाइस्। अब यहाँभन्दा हुने ठाउँ र गर्ने ठाउँ केही छैन। त्यति सिधा ज्वाइँ उस्तै मान्छे थियो भने झुन्ड्याएर तारो हान्थे। तैँले त ज्वाइँलाई त पूजा गरेर राख्नुपर्ने ज्वाइँ भेटेकी थिइस्, तेरो आफ्नै भाग्यले कर्मले दियो, भाग्यले ठग्यो तँलाई।
हानु त त्यसले हानेन, त्यसले मलाई कसरी हान्नु देख्नु भन्नु,
त्यति मात्रै होइन, हान्ने मात्रै होइन, मार्थे उस्तै मान्छे भए। धन सौ रहेछन् ज्वाइँ र बचिस्।
मार्छ त्यसले नि, मारोस्। विरक्त लाहा जोगी बनाऊँ जस्तो लाग्छ कहिलेकाहीँ त।
तेरो बुद्धिले, आफ्नो बुद्धिले आफैले त हो नि, तँलाई कसैले गराएको हो र?
मेरो बुद्धिले हुने इष्टमित्रको व्यवहारले
एक वचन सोधिदिएको थियो भने के हुन्थ्यो? भोलि आफ्नो बोल्ने बाटो हुन्थ्यो। मुख हुँदा हुँदै नाकले पानी पिउन भएर आज
भयो के दुनियाँ गाम्लीलाई नसुनाउनु के, चुप्प लाएर हिँड्नु,
कुकुरे नपाएको दुःख पाइस्। आइज लु, आइज आइज सरक्क, अलि छिटो आइज।
बाध्दै बाध्दै नहिँड्नु, कसलाई सुनाएको र? घर जान नि मन लागेको छैन म त।
किन मन लाग्थ्यो त? अब गर्नसम्म गरिहालिस् त, अनि किन मन लाग्थ्यो? अलि छिटो आइज न, पाइला नगन।
किन सुनाउनु भएको त दुनियाँलाई?
हेर्न गीता, एउटा समस्या परेर फोन गरेको मैले तँलाई। के समस्या हुनु र, बुढा पनि घरमा आइसकेको छ। त्यो राजु भन्नेले मलाई युरोप लान्छु भनेर 8 लाख पैसा दिएको थिएँ। तिमीलाई युरोप लान्छु, सुख शान्ति हुन्छ, मैसँग राख्छु, छोडिदेऊ तिनी बुढाका कुरा, बरु पैसा कति छन् ल्याऊ भनेर भन्यो। अनि यताउता गरेर 5 लाख चाहिँ नक्खत थियो, 3 लाखका चाहिँ अलिअलि सिग्री सिग्री औँठी सौँठी अलिअलि बेचेँ। अनि त्यहाँपछि त्यति गरेर 8 लाख रुपियाँ बनाएर दिएको। तँलाई युरोप लान्छु, यो गर्छु त्यो गर्छु भनेर भन्यो। यहाँ बुढाले फेरि मैले पठाएका पैसा खोइ कहाँ हालिस् के गरिस् भनेर पैसा खोजेर अलिअलि गरेको छैन। मलाई मार्न लाग्यो गीता, प्लिज मलाई यति एउटा सपोर्ट गर्दैन। तँसित अलिअलि पैसा छ भने मलाई ऋणै हाल्दैन, म पछि तँलाई जसरी भए पनि मिलाम्ला। छैन रे, त्यस्तो छैन नभन्न। हेर त मैले कति दुःख परेर तँलाई यो कुरा सेयर गरेको, मलाई त मार्छ यो पोइ भनौदोले। त्यसका पैसाभरि त सबै त्यही राजुलाई दिइहालेँ नि, म युरोप लान्छु भनेर 8 लाख रुपियाँ दिएको छु, थोरै हो र? अहिले कहाँ कन्ट्याक्टमा छ त? कन्ट्याक्टमै छैन अहिले त। ए बा, त्यो पैसा खाएर भाग्यो कि हेर त गीता। अँ हो त नि के। अँ कुरा नगर कुरा नगर, म बौला हुन्छु। लौ न तैँले त्यो तेरो सुन सुन छैन, सिक्री सिक्री भएर राखेर पनि दिएन। त्यस्तो कुरा गर्छ, तँलाई मेरो विश्वास छैन? म के त्यस्तो गर्ने मान्छे हो र? म अहिले फसेँ, त्यसले कन्ट्याक्टमा आउला, केही गर्ला, केही न केही त होला नि। त्यो 8 लाख मैले त्यत्तिकै मै मार्छु र? म जसरी पनि खोजखाज गरेर त्यसलाई कहाँ छ ल्याएर मन्टाएर ल्याइहाल्छु नि। त्यत्रो आश्वासन देखाएर त्यत्रो युरोप लान्छु भनेर उहाँ बुढासित कन्ट्याक्टै विपिन भएर दुनियाँ गरेर बुढा घर आइरहेछन्। मलाई त मर्नु न बाँच्नु भएछ गीता, प्लिज मलाई सहयोग गर्न, म त मर्छु होला नत्र। अँ हो त नि के, दिइहाले त विश्वास गर्न। म लाठी भन्नु कि बाठी भन्नु नि, लाठी भन्नु अनि देश खा जसरी बोल्छु, बाठी भन्नु नि बुद्धि 5 पैसा पनि छैन। उसो भए तँसित अलिअलि पनि छैन, यसो 1-2 लाख पनि छैन। छ्या, फोन राख, तँ जाठी पनि कङ्गालै रहेछस् म भन्दा पनि। ए राख भयो, के दिन्थे आफूलाई परे बेलामा कसले हेर्छ कसले दिन्छ परे बेलामा। लौ न म त बर्बाद हुने भयो। बुढाले उहाँ कचकच गरेका छन्, यता त्यो मुर्कुटो कहाँ गयो त्यो मुर्दोर, अब 8 लाख खाएर गयो, अब युरोप लान्छु भनेर कहाँको युरोप लाने हो? हे भगवान्, कतै मेरो पैसा फस्न त फसेन, म बर्बाद त भइनँ। हे भगवान्, यो राजुले कता बर्बाद त पारेन। लौ न त्यसलाई त खोज्न पर्यो। उफ, पैसै छैन मान्छे। त्यो समीरलाई फोन गर्न पर्यो, त्यसले कहिलेकाहीँ त माया गरे जस्तो गर्थ्यो। कुन हो कुन्नी त्यसको नम्बर हालिदिइहाल्छ कि त्यही पनि। फोन त गयो के अरे, उही दुःख पर्दा सम्झे कि भन्ला। हेलो समीर, के छ, सन्चै छौ? के छ हालखबर? यत्तिकै सम्झेको नि, पहिला पहिला त माया गर्थ्यौ है, के अहिले गर्दैनौ र? ल त्यस्तो कुरा गर्ने, मैले त माया गर्छु त्यही भएर फोन गरेको तिमीलाई। ल धेरै धेरै सम्झेको छु है मैले। अनि सुन न, अरू के छ त तिम्रो हालखबर? मेरो माया त लाग्छ नि? ए माया गर्ने भए त भइहाल्यो नि। एउटा दुख्यासो बिसाउनलाई कुरा गरेँ कि के समीर, त्यस्तै आपत पर्यो मलाई, अनि त्यही भएर। हेर न, म त्यो एउटा गाउँको त्यो राजु भन्नेले 8 लाख रुपियाँ पैसा लगेको छ, म युरोप जाने, तिमीलाई युरोप पुऱ्याइदिन्छु, तिमीलाई साथ दिन्छु, यताउता बुढोको पैसा छ भने ल्याऊ भनेर भनौँ।
अनि बुढोले विदेशबाट पठाएको पैसा अलिअलि 5-6 लाख थियो, अनि यताउता सुन बेचेर यताउता गरेर 8 लाख रुपियाँ दिएँ, तिमीलाई युरोप लान्छु भनेको। अनि त्यही भएर होला त नि, अब लाटो लाटो बुद्धि हो त नि भनेर दिएँ 8 लाख रुपियाँ। अहिले त्यो राजु भन्ने मसित कन्ट्याक्टमा पनि छैन, के को विदेश जानु, मलाई फोन पनि गरेको छैन, बर्बाद भयो हेर त, त्यही भएर फोन गरेँ कि मैले। अँ एउटा सहयोग गर न समीर, मैले पनि पछि काम लागुला तिरुला, मलाई यसो 2-4 लाख बरु 4-5 लाख मात्रै भए पनि हालिदेऊ न समीर, बरु ब्याजै दिउँला, आज पो छैन भोलि त हुन्छ होला नि मसित पनि। मलाई यहाँ बुढा विदेशबाट आएका छन्, गनगन गरेर मार्ने बेला भइसक्यो, खै मैले पठाएको पैसा कहाँ हालिस् के गरिस् भनेर भनेका छन्। त्यति काम सारिदेऊ न समीर, तिमीले पनि कुनै दिन त मलाई मन पार्थ्यौ नि। छैन रे, यताउता खोजेर पनि सक्दैनौ, मैले यत्रो दुःख परेलामा सम्झेँ, तिमीले माया गरेको मान्छे हो, त्यति काम टारिदिँदौ त। ए हुन्छ त नि, ल राख ल, धेरै नबोल्ने म, ल भ राख राख। त कुर्यासित जसलाई पनि उही सुखमा हाई हाईमा हो के माया, दुःखमा गऱ्यो। अहिले मलाई जब 4-5 लाख पतायो, पहिला त तिमीलाई माया गर्थ्यो, तिमी कति राम्री, तिमीलाई बिहे गर्छु भन्थ्यो यो समीरले। अहिले दुःख परेला 5 लाख पैसा हालिदियो भने हालिदियो, दुःख परेला पनि कसले हेर्छ, सबै सुखमा हो कि हाई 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 गर्ने त। जाबो यसले पो मलाई बितायो त, कहाँ होला त यो राजु, त्यत्रो 8 लाख खाएर कहाँ गयो त यो, कसरी खोज्ने यसलाई? ओहो सुन त, कहाँ गएको?
त्यही थिएँ, तिम्रा कुरा सुनेको थिएँ। तिमीले नि राजुलाई पैसा दिएथ्यौ?
8 लाख देखिदिए, 8 लाख।
अनि त्यसले त लिन्न भाउजूसँगबाट त तिमीले दियौ भने तिमीले हुन्छ मसँग लगो त अनि।
कति?
त्यही 8 लाखै लगेर मेरो त दाइलाई पोइ दाइले मेरो पोइलाई बोलाएर तिमी बजार गएको बेला दाइले त पैसा लिन गइछ भाउजू भन्थ्यो त। अनि
दाइले थाहा पाइसके?
मेरो थाहा पाएँ, तिम्रो त के थाहा पाउने र पैसा
ला तपाईँको दाइले थाहा पाए?
मेरो थाहा पाए। तपाईँ पैसा लिन बजार गएर रहेछ नि त, मेरो पोइ भनेकोलाई बोलाएर के कुरा कमी कमजोरी भयो, के मन मिलेन भन बहिनी भनेर भने।
अँ
अनि त्यो मेरो पोइ भनेकोले अस्ति आमा बिरामी भएर सुन माग्न आएको थियो नि त, अनि त्यसले त्यही भन्यो के अरे।
अँ
अनि दाइले सोद्धाखेरि त अनि अब के गर्ने, दाइले देखि दे पारे। अनि छैन भने कहाँ गयो भन्दा एउटा साथी विदेश जाँदाखेरि ऋण हालिदिएको भनेको, को साथी फोन लगा भने राजुको फोन मरे लाग्दैन। सुमनले मलाई त्यहीँ पिट्ने जस्तो गरेर भागेर ज्यान बचाएँ। दाइले त मरिस मेरो लागि भने।
अनि मेरो त थाहा पाएनन् होला नि।
थाहा पाएन दाइले त पैसा लिन गइछ भन्थ्यो त, अनि ल्याएनौ पैसा?
छैन, कहाँबाट ल्याउनु, त्यो मान्छे छैन,
कहाँ खोज्ने त राजुलाई?
कहाँ खोज्ने, बर्बाद भयो 8 लाख रुपियाँ मेरो। अनि तिमीले थाहै मलाई सोध्दै नसोधिन्थ्यो, अनि मैले त अब त्यस्तै
तिमीले सोध्यौ मलाई? तिमीले सोध्यौ?
अब दिन्छ होला, उहाँ युरोप लान्छु भन्थ्यो कि,
अनि त्यसले त म चाहिँ लाने भनेको हो कि युरोप, तिमीलाई होइन।
मलाई पनि भन्थ्यो, कसम के मलाई युरोप लान्छु भनेको थियो।
फेरि यस्तो कुरा गर्छिन् क्या यिनी। उसले फेरि मलाई भन्थ्यो के तँलाई,
त्यही त फेरि मलाई पनि भन्थ्यो कि युरोप लान्छु, ल्याऊ 7-8 लाख, ए तिम्रो भविष्य बन्छ, करियर बन्छ, हिँड भनेपछि हो त हो, राम्रै पैसा कमाइन्छ हो त हो भने दिएँ।
अनि मैले फेरि तिमीलाई भनेको थिएँ कि भन्थेन नदेऊ नगर तँसँग नजिक नभऊ, मेरो थैला डुबायो होइन?
उसले चाहिँ डुबाएन, तिम्रो पहिला त डुबाएको थियो, त्यत्रो 8 लाख कहाँबाट दियो त?
कसलाई डुबाएँ मैले? तँ त मैले डिभोर्स गर्दाखेरि मेरो भागमा आउने सम्पत्ति दिएँ भनेर आस मार्छु, तिमीले चाहिँ के गर्छौ?
के न के अब सक्यो त, अब नन्द भाउजूले नै गल्ती गरेपछि के गर्नु?
तँ के को गल्ती गरेको नि? म खुवाको मुवाको कुरा नगर है तिमी।
के तिमीले पनि त खुवायौ त अनि?
ऊ बेलाबाट मैले सम्झाएको सम्झाइछु, भाउजू नदेऊ भाउजू नदेऊ, खुब त्यसलाई मन परेको नि।
कस्तो मलाई मात्र टोक्छ के, तिम्रो त 8 लाख खायो त, अब के गर्ने बरु त्यो भन न।
के गर्ने अब?
सरसल्लाह गर, त्यसलाई खोज्नु पर्यो, त्यो 8 लाख रुपियाँ कसरी हुन्छ ल्याउनु? अब दुईटी नन्द भाउजू बाजेर हाम्रो 8 8 16 लाख पैसा आउँछ, त्यो 16 लाख त उठाउनु पर्यो नि, खोज्न जाउँ त्यसलाई।
उठाउनु पर्यो अब, उठ्छ। कहाँ खोज्न जाने? त्यसको घर थर थाहा छ? त्यति फेसबुकमा साथी थियो, तँ नि फेक आइडी रहेछ, ब्लक गरिदियो मलाई त।
अरे थाहा छ मलाई के भन्थ्यो, अनि तिमी मेरो नन्दसित बोले हौ कि क्या हो, मलाई नन्दले त त्यो राजुसित किन बोल्छेस् भनेर मलाई हकारेको थियो भनेर भन्दाखेरि के अरे त्यो कहाँ त्यो भर्खरको केटी, तिम्रो मेरो उमेर पनि मिल्छ, तिमी कति राम्री, हामी युरोपतिर जाउँला बसौँला भनेर कस्तो भन्थ्यो मसित।
मलाई फेरि त बुढी भयो कि आइमाईलाई, त थारी आइमाईलाई मैले किन लग्छु भन्थ्यो।
अनि मलाई किन भनिनौ त?
तिमीले मलाई भन्यौ, तिम्रो कारणले हेर मेरो दाइ डुबेको। म त
लु उसले चाहिँ 8 लाख खुवाएन, कस्तो दाइ डुबेको क्या, त्यो 8 लाख चाहिँ खोइ के?
मेरो दाइ डुब्नु र त पोइ डुब्नुमा फरक कुरा हो। मेरो दाइले कति असिन पसिन गरेर कमाएको कुरा हो।
ए ऊ चाहिँ मान्छे होइन, ऊ पनि त त्यो नन्दे भाइ पनि त कसैको दाइ भाइ होला, उसको दाइ भाइको पनि त डुब्यो नि। तिमीले कस्तो कुरा गरेको के? बरु हेर हेर नानी, अब बाँचेर सुख छैन, बरु कसरी उठाउने के भने मार्ने भयो दाइले, लौ न म त पागल भएँ।
मारे मारौँ, मरे नि हुन्छ। ऊ बेलामा भन्दा पनि
त्यस्तो गर्ने अब दाइसित नि सँगसँगै पोल लाएर मार्ने होला नि मलाई। छ्या, किन यस्तो गर्नुहुन्छ के? तपाईँको पनि कहाँ बरु कसरी हुन्छ उठाउने बाटोलाई?
के गरेर उठाउने हो र? न नाम थाहा, न थर थाहा, न परिवार थाहा, त फोटोले के गर्छौ?
त्यसको फोटो त छ नि मसित, मान्छे खोज्नलाई पुलिस।
तिम्रै त मेरो दाइको उल्टो बेइज्जत हुन्छ। फलाना कि स्वास्नीले यस्तो गरेर पैसा खुवाइरहेछ, अहिले खोज्दै हिँडिछ भन्छन्।
यो मान्छे भाग्यो, यसले मेरो अलिकति पैसा खाएर भाग्यो भनेर पुलिस भाटामा जम्मा।
त्यति काण्ड आउँछ? त्यो काण्ड आउँदा बित्तिकै तिमीले भुँडी फालेको काण्ड आउन्न, मैले भुँडी फालेको काण्ड आउन्न, थोरै काण्ड छन् तिम्रा मेरा। त्यति पैसाको मात्रै कुरो छ यहाँ। एउटा त्यो पैसा खोज्न जाँदा बित्तिकै यहाँ त यसले मलाई ठग्यो कि भनेर अर्का चारजना मान्छे ऊ खडा हुन्छन्, अनि ती ऊ चारजनाको कुरा विश्वास गर्छन् कि दुईजनाको कुरा?
अनि के अब मै मार्ने त त्यो छोरालाई?
अब के गरेर अरू विकल्प छ के भने त्यो आफ्नो अतीत सबै खोलेर अब भुलिभङ्ग भएर हिँड्न पर्यो 8 लाख रुपियाँ चेपेर, नत्र भने अब चुपचाप बस्नु पर्यो। अब लहरो तान्न गसी त परो त थर्किन्छ त के नि। अब के गर्छौ गर, म त
अनि उसो भए तिमीले तिम्रो दाइलाई नभन नि त यो कुरा,
मैले नभनेर हुन्छ? मेरो दाइले त्यत्रो असिन पसिन गरेको मैले कसरी लुकाउने?
मलाई त मार्छ नि त।
मारोस्, मेरो पहिले मारेर म बाँचेँ, अब भइगयो, तिमी जाऊ म र दाइ बस्छौँ। मार्छ।
नभनिदेऊ के, जसरी हुन्छ छिपाइदियो, मलाई मार्छ।
ए तेरो त यो यस्तो छ चाला, केही सुनिन भनिस्
ए दाइ,
किन यस्तो गर्छ?
मलाई? तेरो यो सबै कुरा त मैले सुने नि।
मैले के गरेको छु र भने?
दाइ के भयो के?
सबै मान्छेले ठगे पनि मलाई त भगवान्ले त ठग्दैन नि। मेरो परिश्रम, मेरो जति दुःख गरेको, विदेशमा दुःख गरेको त सबै अर्कालाई पोसेको थिइस् तैँले। मलाई सल्लाह गर्थेँ तैँले जानेको थिइस् भन्ने होइन।
होइन के मेरो
तँलाई म त त्यति कहाँ छोड्छ, तँलाई घाँटी
ए
के मैले के गरेको छु के?
काटिदिन्छु म, घाँटी काटिदिन्छु म। छोड बहिनी त, उता जा, उता जा, उता जा।
दाइ त ल्याउनु, दाइ ल्याउनु के त
यसलाई म नमारी छोड्दिनँ म, यसलाई म नमारी छोड्दिनँ।
मैले के? अनि तिम्रो बहिनीको पनि खाएको त्यसले, त्यसले बहिनीको पनि खाएको थियो के त्यसले?
पक पक तँलाई मार्दु तँलाई म किन त्यत्रो त्यो गरिस्? तँलाई त्यत्रो पैसा तैँले गरेको रहेछस् त, तैँले त मलाई त जोगी बनाउन खोजेको रहेछस्, तैँले त मलाई जोगी पो बनाउन खोजेको रहेछस् तैँले त मलाई त।
तिम्रो बहिनीको खाएको।
भाउजू भाग के
तँलाई त नमारी छोड्दिनँ। छोड बहिनी छोड, दुईजना भएर मार्नु यसलाई, बरु तर पनि जेल जाउँला। यसलाई म नमारी छोड्दिनँ। कता गई खोइ यसलाई, कहाँ खुकुरीले काटिदिन्छु यसलाई,
सुन्नु न दाइ, भयो के?
यसलाई म झुन्यारै मारिदिन्छु। छोड बहिनी, छोड छोड छोड।
छोडिदिनु छोडिदिनु, भयो भयो
मेरो यत्रो परिश्रम यसले सबै यसो गरेर उडाकिरहेछ।
भयो,
तैँले मलाई, तैँले त गरिस् गरिस्, तेरो लागि त म थिएँ, म तँलाई गर्थेँ। यसलाई चाहिँ किन मैले भन्नु, मैले सोद्धाखेरि नि भन्नुहोस्, यसका कुराहरू मलाई विदेशमा किन ढाँट्यौ तिमीहरूले?
के भन्ने दाइ अब ल
खोजेर ले त्यसलाई, म नमारी छोड्दिनँ त्यसलाई, यो दैलोमा झुन्याइदिन्छु म, बरु जेल जान्छु, यसलाई म नमारी छोड्दिनँ।
भयो कि अब त्यसलाई मारेर जेल जा, तपाईँ जेल जानुहुन्छ?
हे भगवान, धन्न बचायो मलाई। हे भगवान, झन्नै मारेन। उसका दाजु बहिनी एक भइहाले, आखिरी आल्टु पाल्टु त म त रहेछु नि। हे भगवान, अब के गर्ने होला? यसको घरमा बस्न उचित छैन, म भाग्नै पर्छ, नत्र त मार्छ यसले। दाजु बहिनी भएर ऊ एक भएका छन्। धन्न भगवान रहेछ मेरो। हे भगवान, शक्ति देऊ मलाई। मैले गल्ती त गरेकै हो नि, त्यसलाई 8 लाख खुवाएकै हो नि, नखुवाएको त कहाँ हो र? नन्दले पनि खुवाएको नि, उसको बहिनी त आफ्नो भइहाल्यो नि। अहिले यहाँ गनगन गर्दा फेरि देख्छ होला, बरु म भागिहाल्छु, मार्छ होला मलाई।
हुन त तैँले पनि त्यस्तै गरेको थिइस्, तँलाई पनि मलाई यति रिस उठ्छ गर त, र पनि त्यसलाई चाहिँ खोजेर लिएँ, त्यसलाई म यो डोरीले झुन्याएर मारिदिन्छु त्यसलाई म यहाँ, बरु म जेल गएर बस्छु।
भयो के दाइ, भयो
यत्रो मैले गरेको पैसा र मेरो पसिना सबै त्यसलाई दुनियाँलाई खुवाइछु है।
गलत। ए म त जे जस्तो भने तपाईँको बहिनी हो, तपाईँको घरको इज्जत हो दाइ। अब मैले सबै कुरा चेप्थेँ, मलाई त सुमनसँग कुरा मिलाएर मलाई पठाइदिनु दाइ।
होइन, त्यसलाई मैले कुन के सम्झेर त्यसलाई मैले माफ दिउँ त? त्यसलाई त्यत्रो पैसा, तेरो 8 लाख रुपियाँ, त्यसको 8 लाख रुपियाँ पैसा,
त्यसलाई नदिनु, त्यसलाई त नदिनु, त्यसलाई चाहिँ माफ नदिनु के दाइ। जे जस्तो भयो नि मलाई चाहिँ माफी दिलाएर त्यो सुमनसँग पठाइदिनु। त्यो त तपाईँसँग जिन्दगी काट्न लायक क्याइमै छैन नि। त्यसका त केटा नि कति हुन् कति हुन्, पैसा नि अब माफ गराएर ल्याएर घर राख्नुभयो भने फेरि तपाईँको कमाइ नि बाँडिदिन्छ। एकपटकलाई न्यु भयो दाइ, यही न्युमा त्यसलाई चाहिँ डिभोर्स दिइहाल्नु, सम्पत्ति दिन नि परेन है दाइ।
त्यसको लागि त टेन्सन नलिनु, त्यसको लागि त म पनि छु नि त। तँलाई त म गरौँ न, जस्तो त्यो छोडिदिस् भने पनि अर्को केटासँग त राम्रोसँगले गरेर पठाउँछु, नभए त्यसैलाई केटा त्यही सुमन भनेर ल्याएर तँलाई जिम्मा दिन्छु म फेरि।
होइन दाइ, अँ के तेरो नि गल्ती रहेछ भनेर दम्काएर दुईवटा थप्पड पिटेर मसँग झुक्नी गराएर मलाई पठाइदिनु दाइ।
हेर, त्यसले त्यस्तो त्यस्तो कुराहरू ढाँटेर गरेको रहेछ, मसँग यत्रो व्यवहार गरेको रहेछ। अलिकति त्यसले मलाई भन्नु पर्दैन थियो त? म त्यसलाई के रोकेर राख्थेँ, बाँधेर राख्थेँ, जान दिन्थेँ त?
अब
अरू 8 लाख 16 लाख दिन्थेँ म त्यसैलाई जाने परेको थियो भने पनि।
केटासँग जाने कुरा कहाँ तपाईँलाई भन्ने कुरा हुन्छ र? अब तपाईँ नि कस्ता कुरा गर्नुहुन्छ।
त्यसले यो घर टेक्नु पर्दैन, त्यसले अब टेक्दिनँ पनि।
टेक दिने के डिभोर्स दिनु, यही बहानामा डिभोर्स दिनु, कहाँ भागेर अब मलाई मार्छ भनेर ज्यान लुकाउन कहाँ गइए यही बेलामा?
हिँड हिँड, त्यसलाई खोजेर लिएर आउँ। यही म झुन्याएर त्यसलाई म अझै रिस मरेको छैन, त्यसलाई म झुन्याइदिन्छु, झुन्याइदिन्छु।
भयो के खोज्न पर्दैन। मारेपछि कति राम्री केटी, ए दाइ कति राम्री, 101 अहिले पढेका उमेरका कति राम्रा केटी पाइन्छन्, त्यसलाई मारेर किन जिन्दगी खराब पार्नुहुन्छ। मेरो माइती नि तपाईँ नै हो, तपाईँको बहिनी म हो, त्यो जाबी हिजो आएकी आइमै
8 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म एउटा छोराछोरी छैनन्, त्यसै अथुलाएर बसेकी छे।
छैन कुनै सम्झेर रुनी नि केही छैन, किन पिर गर्नुहुन्छ र?
त्यसलाई त
त्यो यत्रो वर्षसम्म बच्चा पाउँदै मर्दै गरी थारै जस्ती त भयो नि बच्चा नि, एउटा हुर्काउन सकिने उ गर्न सकिने, त्यसलाई नसम्झेर रुनी ठाउँ केही छ न केही छ।
त्यो थारी भए पनि जे भए पनि त्यसलाई मैले यति मेरोभन्दा बढी त्यसलाई माया दिएर मैले त्यसलाई पालेको, राम्री बनाएर रानी बनाएर राखेको थिएँ। त्यसलाई यति विश्वासघात गरी आज त्यसलाई म खोजेर ल्याएर भए पनि त्यसलाई कुकुर झुन्याए जस्तो बाँसमा बाँधेर झुन्याइदिन्छु म।
ल होइन क्या दाइ, कस्तो बुद्धि बिगार्नुहुन्छ क्या यो दाइले फेरि।
हिँड बहिनी, मलाई के बरु म यहाँ खुन छादेर मर्छु, त्यसलाई म मारेरै छोडिदिन्छु, म जेल जान्छु, बरु जेल जान्छु।
त्यसलाई मारेपछि तपाईँको जिन्दगी सिद्धियो। सुन्नु क्या दाइ, शान्त भएर
हिँड हिँड हिँड, मलाई साथ दिन्छ दिन्नस्, मलाई साथ दिन्छ मेरो बहिनीहरूको त कान्छी बहिनी हो कि नि त।
हो।
लु हिँड भन्छ, होइन भने चाहिँ त्यसलाई म घाँटीमा उहीँदेखि बाँधेर तानेर ल्याउँछु त्यसलाई गिरिरी म।
पहिला सुन्नु न, कस्तो घमण्डी कुरा गर्छ क्या हजुर।
हिँड हिँड आइज।
त म मेरो दाइ हो नि, बुद्धिजीवी दाइ तपाईँ मेरो, म यस्तो बुद्धिजीवी बहिनीको दाइले त्यस्तो कुरा गर्न हुन्छ? त्यो गइ के पन्छी हो हाम्रो घर। अब तपाईँले उमेर कि भैँस कि अलि पढे कि अलि खानदानी केटी हेरेर बिहा कति राम्रो घर बस्छ तपाईँको। मेरा पनि दाइका छोराछोरी भतिजा भतिजी कति राम्रो हुन्छ, यो घर त्यही कति राम्रो हुन्छ ऊ हुन्छ। दाइ त्यस्तो कुविचार ल्याउँदै नल्याउनु, 101 केटी छन् तपाईँका लागि है दाइ।
लु बेसी मलाई तैँले परिपाठ पार्नु पर्दैन, फकाउनु पर्दैन मलाई, बढी नफका, पानीमाथिको ओभानी नभयो। तैँले गर्दाखेरि पनि तँ र तँ गर्दाखेरि त्यो यस्तो आजै यो हालत देख्नु पर्यो।
मैले त गल्ती गरेँ दाइ, छन् मलाई त गाउँलेलाई त थाहै छैन, एक कान दुई कान हुन दिए छैन,
गाउँलेले कति काखी बजाएका छन् थाहा छैन कसैलाई।
एक कान दुई कान कहीँ हुन दिए छैनौँ दाइ। अब त्यही भएर है त्यति जाबो धन जाबो अहिले त गर्दुवा लिएर आउँछ, 20 लाखको गर्दुवा पनि भाउजूले पनि लागेर नि।
ल ठिक छ, तँ त्यसो भन्छस् भने 16 वर्ष खोजेर बिहा गर्छु म अब।
अनि त्यसलाई मारेर आफ्नो हातलाई आफ्नो जिन्दगीलाई खराब नगराउनु है। ल है दाइ, त्यो सुमनलाई फोन गरेर मेरो चाहिँ घरबाट जोडिदिनु दाइ, म त अर्कोसँग बिहा गरेर जान्न, भरे भोलि गरेर आगो अब गल्ती गरी माफ गरिदेऊ, अल्लारे केटाकेटी छ बुद्धि भएन, त्यो मेरी बुढी त्यस्तै रहेछ, मेरी बुढीले खाक्यो भनेर दाइ बरु ए साथी साथी जस्तो
ल लु हिँड, अहिले नै गरिदिइहाल्नु त। ज्वाइँ र म त साथी साथी जस्तो हो, एउटै होटलमा बसेर 12-15 हजार खाएर उठेर हिँडेको हामी, बियर खाएर बसेर खाएर हिँडेको।
दाइ बरु सुन्नु न, यसो गरिदिनु न दाइ, सुन्नु न मान्नुहुन्छ अनि यसो भनिदिनु के बरु, त्यो यसले रहेन रहेछ, भाउजूले यसलाई दबाबमा राखिरहेछ, असली कुरो बल्ल बाहिर आयो, त्यो भाउजूले चाहिँ पैसा दिइरहेछ गडबड, यसलाई चाहिँ यहाँ मार्छु नत्र तेरो दाइलाई यस्तो गरिदिन्छु भनेर धम्काएको भएर यसले गहना दिन बाध्य भइरहेछ।
ज्वाइँलाई मैले जे भनौँ त्यही मान्नुहुन्छ अनि भगिरहेछ भनेर भन्नु पर्यो।
मेरो बुढीको यस्तो कफितले मेरो बहिनीको घरबार बिग्रिने भयो, बहिनीको घरबार नबिगारिदिनु, म बेहोर्छु भनेर त्यति 8 लाख बेहोरिदिनु न दाइ।
ल ल ल ल ल ल,
ल म अनि मैले केही गर्दैन दाइ, गल्ती केही गर्दैन मैले।
त्यहाँ यति मिल्ने त्यो प्यारो गर्थिस् त पनि उसले पनि माया गरेको जस्तो गर्थे। त्यहाँ म यताउता कहीँ हिँडेको बेला त्यहाँ ल्याएर खुरुक्क ल्याएर भित्र मिठो मिठो पकाएर खुवाएर फेरि फुत्त पठाउलिस्।
ए त्यस्तो त्यो न छोराछोरी न त्यस्तै आइमाईलाई ल्याउँछु म, 101 राम्री भाउजू ल्याउने हो नि दाइ।
मैले त फेरि तैँले त माइती भनेर नसम्झी फेरि मलाई तैँले भनिस् र मात्रै, नभए म आज म चुप लाएर बसेँ, नभए म त्यसलाई कि मेरो ज्यान रहँदैन थियो कि त्यसको ज्यान रहँदैन थियो।
ए त्यस्तालाई मारेर हात दूषित पार्ने होइन दाइ। ल मेरो सुमनसँग घरबार चाहिँ जोडाइदिनु तपाईँलाई, अनि म राम्री सम्पत्तिवाला केटी खोजेर ल्याउँछु। अब इज्जतमा बस्ने दाइ, जति बिजत हुनुभयो अब हामी इज्जतमा बस्नुपर्छ दाइ है।
ल ल ल ल।
ल।